अनि एज अ अहिले लिडरमा आउँदाखेरि तपाईँले भन्नुभयो, एज अ प्रिन्सिपल भन्दाखेरि झन् डिफिकल्ट पोजिसनै हो। त्यसमाथि किनभने म्यानेजमेन्टको कुरा पनि छ त्यहाँनिर, टिचिङ मात्रै कुरा भएन, टेक्निकल मात्रै कुरा भएन, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ अहिले पनि किनभने एउटा भिजनमा हामीले काम गर्छौँ नि त, त्यो काम गर्दाखेरि कतिलाई चाहिँ त्यो नगरेको मान्छेलाई त गाह्रो हुन्छ नि त, यसले साँच्चै गरेर देखाउँछ त, गर्छ होला त भन्ने चाहिँ डाउट चाहिँ गर्दो रहेछ कि सुरुमा चाहिँ। अब हामीले इन्जिनियरिङ र आईटी भन्ने छुट्याउने चलन छ नि नेपालमा अहिले, होइन? त्यो चाहिँ अलिकति छुट्याउनु नमिल्ने हो कि भन्ने मलाई चाहिँ पर्सनली लाग्छ, but still we do that। अब जहाँ पनि त्यो हाम्रो आईटी भनेपछि इन्जिनियरिङसँग सम्बन्धित छैन कि भन्ने सोच्छौँ नि त हामी। अब यङ जेनेरेसन त्यही भएको छ क्या अहिले।
IT is not only an IT, information technology मात्रै भनेको चाहिँ not only as a कम्प्युटरसँग related मात्रै होइन, it's a technology that we adopt for information जेनेरेसनको लागि नि त।
आईटी रिलेटेड कुराहरू, प्रोफेसनल ट्रेनिङ्सहरू पनि हामी दिन्छौँ नै, होइन? डेफिनेटली लास्ट टाइम पनि हामीले यो ठ्याक्कै ब्रोडवेसँग हामीले एमओए गरेका थियौँ, होइन? हाम्रो एमओए गरेपछि पनि हामी एउटा ट्रेनिङ त राखि नै सकेका छौँ। हाम्रो बिसिएलाई पनि राख्यौँ हामीले, यो कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट्सलाई पनि राखेको थियौँ कि। Definitely we are giving another one also। अब छिट्टै गर्छौँ होला अर्को सेमेस्टरमा। हामी हरेक अल्टरनेट सेमेस्टरमा चाहिँ एउटा प्रोफेसनल ट्रेनिङ राख्नुपर्छ भन्ने हाम्रो सोच छ र होल 4 इयर्सको प्रोग्राममा चाहिँ मिनिमम पनि तिनवटा चाहिँ ट्रेनिङ दिनुपर्छ विद्यार्थीलाई भन्ने हो।
Technical but non IT or non technical but non IT, यस्तो ब्याकग्राउन्डबाट आउनुभएको स्टुडेन्ट्सहरूलाई सरको सजेसन कसरी चाहिँ एडप्ट गर्ने? Because मार्केटमा हेर्ने भने there are people who are interested on IT, but they are not from the IT background।
Okay, मैले चाहिँ यसमा अब सुरुमा त अब हाम्रो कलेजमा मैले अघि पनि भनेँ, ललितपुर इन्जिनियरिङ कलेजमा बिसिए पनि छ, हाम्रो सिस्टर अर्गनाइजेसनको बिएससी सिएसआइटी पनि अब रन गर्दैछौँ हामी यसपालिबाट, होइन? अनि अब कम्प्युटर इन्जिनियरिङ त भइ नै हाल्यो। अब बिसिएको तपाईँको इलिजिबिलिटी हेर्ने भयो भने अल राउन्ड ब्याकग्राउन्डबाट जान मिल्छ कि त्यो हाम्रो टियु अन्तर्गतको, अब हाम्रो चाहिँ कलेजमा भनेको अरू अरू पनि युनिभर्सिटीको हुनसक्छ, होइन? एफिलिएसन चाहिँ मान्छे त्यो बिसिए चाहिँ हाम्रो चाहिँ अब टियु एफिलिएटेड भयो। त्यसको तपाईँको रिक्वायरमेन्ट, एलिजिबिलिटी जुन छ, क्राइटेरिया छ, त्यसमा कुनै ब्याकग्राउन्डबाट आउनु मिल्छ कि।
सो welcome and नमस्ते एभ्री भ्युवर्स। हामी ब्रोडवेको ब्रोडकास्टको न्यू एपिसोडमा हामी फेरि आइसकेको छौँ। आज हामी हाम्रो स्टुडियोमा ललितपुर इन्जिनियरिङ कलेजका प्रिन्सिपल प्रोफेसर डाक्टर सुरेन्द्र बहादुर ताम्राकारसँगको बलाकुसारीमा चाहिँ हामी आज कुरा गर्नेछौँ। So everyone, so let's welcome sir। Sir, नमस्ते।
हजुर, नमस्ते, thank you।
सरसँग हामी ठ्याक्कै यो आउट अफ this पोडकास्टभन्दा अगाडि अलिकति कुराहरू गर्दै थियौँ। सो हामी कम्फर्टको कुराहरू गर्दै थियौँ। मलाई थोरै सरको pathway to engineering, how you get introduce to engineering अनि इन्जिनियरिङ कसरी सुरु गर्नुभयो, के भयो, यसको बारेमा थोरै हिस्ट्री भनिदिनु न सरको।
ओके, हजुर, हस्। अब हामी कम्फर्टबाट यता आउँदाखेरि भन्दाखेरि यो साँच्चीकै स्टार्ट हुँदा चाहिँ कम्फर्टेबल भन्दा अलिकति अनकम्फर्ट नै हुँदो रहेछ सुरुमा चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, होइन? बट स्टिल अब मैले यो अनकम्फर्टको कुरा गरिराख्दाखेरि हामी अब मेरो त भनेको यो 30-40 इयर्स ब्याकको कुरामा सोच्नु जानु पऱ्यो। जब मैले चाहिँ यो +2 भन्ने, अब अहिले त +2 भन्ने छ नि त, त्योभन्दा बुझिन्छ होला। हामी आइएससी भन्दाखेरि धेरैलाई गाह्रो हुनसक्छ, यङ जेनेरेसनले नबुझ्न सक्छ, होइन? त्यही भएर मैले +2को कुरामा जोडेँ। त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो पालामा चाहिँ अब बोर्डमा 10सम्म हाम्रो एसएलसी भन्ने भयो, अनि बोर्डमा आएपछि अथवा फर्स्ट डिभिजन आयो भने you must study science भन्ने थियो कि।
ए हजुर।
होइन, त्यो बेलामा त्यो माहौलै त्यस्तो थियो कि you don't have any other option के। घरमा पनि सबैजनाले कि त इन्जिनियर कि त डक्टर, अब त्यस्तो उसमा वातावरणमा हुर्किएको भइयो। अनि म चाहिँ फेरि एसएलसीमा अब यहाँ अलिकति बोर्डको उसमा आएको थिएँ कि कलेज स्कुलबाट। अनि त्यो हुँदाखेरि पनि मलाई त कस्तो भन्दाखेरि प्रेसर भयो त्यहाँनिर अलिकता। अनि त्यो प्रेसरबाट पनि अब मेरो चाहिँ म्याथ्स र साइन्स चाहिँ राम्रै थियो, अरू डेफिनेटली नेपाली पनि राम्रै थियो, अब अरू पनि राम्रै थियो, बट स्टिल त्यो म्याथ्समा अलिकता त्यो +2को भन्दा 10 क्लासको चाहिँ मलाई सबभन्दा सजिलो लाग्थ्यो कि।
ए हजुर।
तर +2मा जाँदाखेरि चाहिँ मेरो म्याथ्समा अलिकता विक नै भएको थियो। बट स्टिल अब त्यो ब्याकग्राउन्डमा त्यो माहौलमा बस्दाखेरि सबै साथीभाइहरूको पनि अब जुन यो हामीले त्यो बेलामा बुझ्दाखेरि अब सिभिल इन्जिनियरिङ भन्ने बुझ्ने हो, मेन त घर बनाउने रे, होइन, त्यो अथवा डक्टर हुने रे भन्ने मात्रै जुन त्यो टेक्निकल कुराहरू मात्रै थियो। अनि त्यो हिसाबबाट चाहिँ मैले के सोचेको भन्दाखेरि अब I should go for technical। अब यस्तै कि त मेडिकल कि त इन्जिनियरिङ, दुइटा मात्रै एउटामा चाहिँ I have to study भन्ने थियो। त्यो बेला चाहिँ मेरो अब इन्जिनियरिङै भन्ने चाहिँ फिक्स थिएन कि पढ्दाखेरि चाहिँ। त्यो बेला मैले बायो लिएर पढेको थिएँ। अनि अब बायो लिँदाखेरि पनि अब मेडिकल चाहिँ मेरो सबभन्दा फर्स्ट प्रिफरेन्समै थियो। फेरि यो आईटी ब्याकग्राउन्ड आउँदाखेरि मैले मेडिकलको कुरा गरेँ भन्ने पनि आउला। त मैले पछि त्यसमा अब किन कसरी चेन्ज भयो भन्ने कुरा पनि त मान्छेलाई चाहिन्छ नि त।
हो।
मान्छेले हामीले अब सोचेको मात्रै कुरा हुन्छ भन्ने पनि छैन, हामीलाई हाम्रो लकले कहाँ लिएर जान्छ भन्ने पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर मेरो केसमा चाहिँ अब इन्जिनियरिङ हुँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ, स्कलरसिप पाएको थिएँ कि हाम्रो पालामा चाहिँ अब कोलम्बो प्लान स्कलरसिप भन्थ्यो। हजुर। अनि त्यो स्कलरसिप पाएपछि घरमा चाहिँ कस्तो भयो भन्दाखेरि मेडिकल पढ्दाखेरि चाहिँ आफ्नै पैसाले पढ्नुपर्ने। मैले चाहिँ एक्जाम त दिएको थिएँ, मेरो चाहिँ ऊ भयो कि मेडिकलमा चाहिँ वेटिङ लिस्टमा नाम निस्क्यो भने सेल्फमा पढ्नुपर्ने, अब वेटिङ लिस्टमा पनि थियो। अनि यता इन्जिनियरिङमा चाहिँ अब कोलम्बो प्लानमा स्कलरसिप पाएँ इन्डियामा पढ्नलाई। अनि त्यो बेला चाहिँ हाम्रो धेरै चाहिँ पढ्नेहरू सबै इन्डियामै जान्थ्यो कि अब स्कलरसिप पाएर जाने भनेपछि अब घरमा मम्मी ड्याडी चाहिँ त्यति धेरै अब एजुकेटेड थिएन नि त्यो बेलाको, होइन। अब अहिले पनि कतिजनाको त डेफिनेटली मम्मी ड्याडीले हार्डवर्क गरेर बच्चालाई हुर्काउँछ नि त।
हो।
त्यही हिसाबले मेरो पनि अब बाबाको उद्देश्य के थियो भन्दाखेरि अब डक्टर या इन्जिनियरिङ बनोस् भन्ने पनि थियो, कामना पनि थियो। अनि झन् स्कलरसिप पाउने भएपछि त उहाँलाई कस्तो भयो भन्दाखेरि मेडिकल र त्योभन्दा पनि स्कलरसिप भनेको त ठुलो कुरा हो नि, पाउने सिधीमिति पाउँदैन, त्यही भएर यो पढ्नुपर्छ भन्ने कुरा भयो कि। अनि त्यसपछि मैले पनि अब मेरो माइन्ड चाहिँ त्यही नै फोकस गरिएर म चाहिँ इन्डियामा पढ्न गएको थिएँ। त्यही भएर राम्रै अब नेपाललाई पनि चिनाउन मौका पाएँ त्यहाँ आफ्नो युनिभर्सिटी कलेजमा, होइन, राम्रै भयो मेरो चाहिँ। त्यही हिसाबले चाहिँ अब त्यहाँबाट चाहिँ अब इन्जिनियरिङमा छिरेको भयो, होइन, ड्रिम त्यहाँबाट सुरु बिल्डअप भयो भनौँ न अलिकता। त्यसपछि चाहिँ अब त्यसले नै अब फ्युचरमा त सम्म जोडिन्छ कि जोडिँदैन भन्ने कुरा त मैले सोचिनँ, होइन।
हजुर।
बट स्टिल जे काम गर्छु हामीले चाहिँ अब आफ्नो 100% दिएर जानुपर्छ भन्ने हो नि त। जे मेरो चाहिँ त्यो सोचको हो म चाहिँ।
हजुर।
अब इन्जिनियरिङ गएपछि त्यो डिग्री पढ्ने बेलासम्म मैले राम्रोमा राम्रो पोजिसन ल्याएर राम्रोसँग सिकेर अब त्यो सकाउनुपर्छ भन्ने भयो। Then I completed that one with अब राम्रै रिजल्ट भयो नेपालीहरूको। अब त्यहाँ इन्डियामा राम्रै हुन्छ generally, but still I could introduce Nepal to all of my students, होइन। त्यहाँ कलेजमा पनि राम्रै हाम्रो स्ट्यान्डर्ड राख्यौँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट फर्केर आएर चाहिँ मैले यता अब फ्याक्ट्रिजहरूमा पनि काम गरेँ, होइन। काम गरेँ त्यति हाम्रो आईटी त्यो बेलामा त्यति धेरै यहाँ चलनमा थिएन कि, अझै पनि त्यो बेलामा अझै पनि दिमागमा मेरो आईटी भन्ने चाहिँ थिएन। बट स्टिल अब इन्जिनियरिङमा अब काम पाइहाल्यो, काम गरिहाल्यो। टेक्निकल अब इन्जिनियर भनेर काम गरेपछि फेरि टेक्निकल पनि खास कामै गर्नुपर्ने रहेछ कि नेपालमा त्यो बेलामा चाहिँ।
ए, हजुर।
अब तपाईँ कि त अब भनौँ न नेपाल टेलिकमहरूतिर गयो भने अब जसले चाहिँ ह्यान्डल गर्छ त्यसलाई मात्रै ह्यान्डल गर्ने भयो। अरू चाहिँ अलिकति हामी भन्छौँ नि अहिले पनि फुल 100% दिएर काम गर्नु पर्दैन नि। टेक्निकली गऱ्यो हामी, तपाईँले इन्जिनियर जब पायो भने पनि तपाईँ दिनभरि काममै बिजी हुनुपर्छ भने त्यस्तो हाम्रो अझै पनि छैन नि त। आइटीको चाहिँ छ जस्तो लाग्छ मलाई, होइन। बट स्टिल अब सिभिल इन्जिनियरिङ यताउता भन्यो भने चाहिँ अझै पनि छैन जस्तो लाग्छ कि। त्यही हिसाबले त्यो बेला मैले इन्जिनियर भइसकेपछि पनि टेक्निकली हामी साउन्ड हुनुपर्छ, आफ्नो फिल्ड त भइ नै हाल्यो। अब आइटीसँगको कुरा जोडेको मैले त्यो बेलामा चाहिँ खासै त्यस्तो आइटीमा त्यस्तो एक्सपर्टिज चाहिन्छ, यो भयो भने सजिलो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहै थिएन कि अनेस्टली भन्दाखेरि अहिले चाहिँ, होइन। अब प्रोग्रामिङहरू पढ्नुपर्छ अरे भने प्रोग्रामिङ पनि अलि सिकेको थिएँ हामीले त्यो ब्याचलर पढ्दाखेरि। नेपालमा त्यो अब त्यसको एप्लिकेसन के हो त भन्ने कुरामा रियल फिल्डमा थिएन भन्नु खोजेको मैले, देखिएन थिएन। अब म चाहिँ अब सिमेन्ट फ्याक्ट्रीमा काम गरेको थिएँ, अनि त्यहाँ कम्प्युटरहरू पनि देख्थेँ, होइन। अब त्यो बेलामा चाहिँ कम्प्युटरभन्दा पनि अब फ्याक्ट्रीमा त कस्तो हुन्छ, अब मेकानाइज हुन्छ नि त, अनि त्यसलाई अब कम्प्युटराइजमा के भन्छ त्यसलाई, होइन, कसरी जोडौँ, सिधै कम्प्युटरबाट चाहिँ होइन कि के भन्ने त्यसलाई हामी कसरी जोड्दा भने हामी बोर्डहरू युज गरेर जस्ट अब सर्टेन पोइन्ट्सहरूमा थिचेपछि त्यसलाई अपरेट गर्छ नि त।
ए, ओके, हजुर।
त्यसको भित्रको टेक्नोलोजी के हो कसो हो भन्ने कुरा चाहिँ त्यति धेरै हामीले त्यो सोचेको थिएन कि मैले चाहिँ। अब अपरेसनल प्रोसेसमा यहाँ यहाँ थिच्यो भने यो गऱ्यो भने हुन्छ भन्ने खालको लर्न गरियो, त्यही अनुसारमा काम चाहिँ गरियो, होइन। एज अ इन्जिनियर भएरै भन्छु मैले अहिले पनि।
हजुर।
त्यो बेलासम्म चाहिँ अब आइटीको पार्टहरू यति धेरै हुन्छ भन्ने पनि थिएन। अब जब मैले चाहिँ त्यसपछि म मास्टर्स पढ्नलाई अब उसमा एआइटीमा गएँ, थाइल्यान्डमा गएको थिएँ कि। अनि त्यहाँबाट चाहिँ कस्तो भने अलिकता बाहिरको दुनियाँसँग मेरो इन्ट्रोड्युस भयो। अनि त्यहाँ पनि त्यस्तो एकदमै हाइफाई चाहिँ मैले वर्ल्ड त्यो बेलामा देखेको चाहिँ थिइनँ कि, बट स्टिल त्यहाँ चाहिँ सबै कुराहरू मास्टर्सको थेसिसहरू भयो, यताउता गर्दाखेरि अब ल्याबहरूको कुरा गर्दाखेरि पनि अलिक मोर एडभान्स फर्ममै थियो नि, होइन, एडभान्समा थियो। अनि त्यसपछि हाम्रो साथीहरूले चाहिँ प्रोग्रामिङहरू गर्ने भन्छ भन्थ्यो, म चाहिँ प्रोग्रामिङ गरेँ, मैले चाहिँ ल्याब बेस्ड एक्सपेरिमेन्टहरू गरेको थिएँ। अब साथीहरूले चाहिँ अब प्रोग्राम लेख्ने साथीहरू त्यो स्ट्रक्चरमा, होइन, त्यो भएपछि ए त्यस्तोमा पनि हामी यस्तो टेक्निकल उसमा प्रोग्रामिङहरू आइटीहरूतिर पनि जान मिल्ने रहेछ। म चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको भयो, होइन, त्यही भएर चाहिँ त्यहाँबाट त्यहाँ जान मिल्ने रहेछ भनेर चाहिँ बल्ल अलिअलि मेरो दिमाग खोल्यो भनौँ न। बट स्टिल त्यसलाई चाहिँ मैले त्यति धेरै अब भनौँ न प्र्याक्टिकल्ली त्यसलाई युज गर्न सकिन्छ भनेर चाहिँ थाहा थिएन मलाई चाहिँ।
ए, हजुर।
अनि जब मैले त्यहाँबाट चाहिँ अब मास्टर्स सकेर अनि जापानमा मेरो पिएचडी गर्नलाई म होक्काइडो युनिभर्सिटी गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मेरो एकदमै त्यो टेक्नोलोजी सम्बन्धीको कुराहरू भनौँ, जापान भनेपछि अब सबैलाई हामीलाई थाहै छ होइन, अलिकति टेक्नोलोजीमा आइटीमा अलिकति एडभान्स फर्ममै छ भनिन्थ्यो नि त।
हजुर।
त्यसपछि बल्ल भनौँ न अब आइटीमा चाहिँ इन्टररिलेटेड कसरी गर्ने रहेछ हाम्रो सिभिल इन्जिनियरिङको कुराहरूलाई पनि भनेर चाहिँ त्यहाँबाट चाहिँ बल्ल अलिकता मेरो चाहिँ आइटीको वर्ल्डसँग चाहिँ इन्ट्रोड्युस भयो भन्छु मैले चाहिँ।
Okay, nice. सरको एक्सपिरियन्सको कुरा सुन्दाखेरि एकदमै रमाइलो लाग्यो। सो सरले स्टार्टिङ फेजबाट अहिलेसम्मको कनेक्सनमा चाहिँ आइपुग्दाखेरि आइटीलाई कसरी इन्ट्रोड्युस गर्नुभयो आफ्नो करियरमा भन्ने कुराको एउटा इन्ट्रेस्टिङ पार्ट यो थियो। सरले त बाहिर बसेर पनि डिफ्रेन्ट युनिभर्सिटीहरू, ओभरसिजको पनि डिफ्रेन्ट युनिभर्सिटीहरूसँग हेर्नुभयो, त्यहाँ गएर पढ्नुभयो, आफैले काम पनि गर्नुभयो होइन। Sir as a associate professor भएर पनि बस्नुभयो, आरएनडीमा पनि इन्भल्भ हुनुभयो। त्यतापट्टिबाट सरले बाहिरको यो इन्फ्लुएन्सबाट आइसकेर नेपालको केसमा आईटी र इन्जिनियरिङको जुन एउटा इन्भाइरोमेन्ट जुन छ, यो दुइटाको बिचमा इम्प्याक्ट कस्तो देख्नु भएको छ सरले?
बाहिरको इन्भाइरोमेन्ट र नेपालको
नेपालको कन्टेक्स्टमा चाहिँ कम्पेरिजन कतिको यो इन्जिनियरिङमा आइटीको जुन स्कोपहरू जुन छ, जुन अहिलेको जुन ऊ छ नि, यो इन्भाइरोमेन्ट जुन छ नि अहिलेको हाम्रो जुन यो आइटीको environment in case of context of Nepal, आइटीबाट बाहिरबाट हेरेर यहाँ आइपुग्दाखेरि हजुरको पर्सेप्सनलाई चाहिँ कसरी म्यानेज भयो, त्यसलाई कसरी चाहिँ यसलाई एडप्ट गर्नुभयो?
ओके, मैले अब पनि भने मेरो चाहिँ आइटीसँग इन्ट्रोड्युस चाहिँ अब जापानमा हुँदाखेरि भयो, बाहिरको हुँदाखेरि बाहिर काम गर्दा रिसर्चर भएर काम गर्दा अझ मोर क्लोजमा।
हजुर।
अब मैले त्यहाँको त जोड्न चाहेँ किन रिसर्चर भएर काम गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ आफूले पनि गर्नुपर्ने, स्टार्ट गर्नुपर्ने कि। अनि मलाई चाहिँ त्यस्तो के भन्छ एप्सहरू युज गर्नुपर्ने भयो कि त्यहाँनिर।
हजुर।
अब भनौँ एउटा कुनै इमेजको छ भने हामी चाहिँ के गर्थ्यौँ भन्दा मेरो मेजरमेन्टको पार्ट थियो, अब स्लोप फेलियरको मेजरमेन्ट गर्नुपर्ने एभ्री सेकेन्ड्सहरूको भनौँ न।
हजुर।
त्यो हामीले त्यो फेलियर गर्दा कसरी मुभ हुन्छ त्यो स्लोपहरू भन्ने थियो कि।
ए।
अब त्यहाँ त हामीले आईटी त जोडेको थिएन होइन, मेरो जियोटेकको सब्जेक्ट भएको भएर हामी स्लोप फेलियरहरूको रिसर्च गर्थ्यौँ कि।
हजुर।
अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ हामी मेजरमेन्टको लागि एउटा सेन्सर राख्थ्यौँ, अनि त्यो सेन्सरको चाहिँ त्यसले कसरी काम गर्छ भन्ने पनि स्टडी गर्नुपर्ने भयो कि मलाई, किन त्यो नभइकन मैले एक्सप्लेन, मेरो पिएचडी सकिसकेको थियो, त्यो नभइकन त मैले एक्सप्लेन गर्न नसकिने भयो, त्यसको कसरी काम गर्दो रहेछ, त्यसको डाटालाई कसरी एनालिसिस गर्ने भन्ने पार्ट त गर्नुपर्ने नै भयो।
हजुर।
त्यसपछि चाहिँ अर्को के भयो भन्दाखेरि सानो सानो मैले इमेजको एनालिसिसको पार्टको कुरा जोडेँ मैले अलिक यहाँनिर। अनि त्यहाँ चाहिँ कस्तो भने हामीले फोटो खिच्थ्यौँ एभ्री सेकेन्डमा, अनि त्यसलाई चाहिँ सबै त्यो अटोमेटिकली नै गर्न मिल्ने होइन, त्यो कसरी मुभमेन्ट भएको छ भनेर हेर्नलाई कि। त्यो बेलामा चाहिँ मलाई त्यो पढ्दासम्म चाहिँ भनौँ न त्यस्तो आइटीको पार्टको एप्लिकेसन्सहरू थाहा थिएन। अनि त्यहाँ चाहिँ कस्तो भयो त्यो चाहिँ सबै नर्मल स्टुडेन्टले पनि युज गर्न सकिने रहेछ कि त्यहाँनिर चाहिँ। अब आफूले खोज्नुपर्ने, आफूले गर्नुपर्ने, एप्लिकेसन पनि आफै खोज्नुपर्ने, किन्ने भयो भने किन्नु पऱ्यो, त्यो एप्सहरू किन्यो, त्यो युज कसरी गर्ने भन्ने पनि थियो कि। अनि त्यहाँबाट त्यो पार्ट भएपछि म नेपालमा आएँ, त्यो त त्यहाँनिरको वर्ल्डमा भयो। अनि नेपाल आएपछि चाहिँ मैले फर्स्टमा चाहिँ खासै अब नेपाल आउने प्लान चाहिँ थिएन त्यो बेलामा।
हजुर।
But still I came back to Nepal. अनि त्यसपछि नेपालमा के गर्ने त भन्ने भयो। अनि एउटा कलेजमा ठिकै छ नि त, हामी विद्यार्थीलाई पढाउने काम जापानमा पनि गरिरहेको थियो, यहाँ पनि आएर त्यही नै गरौँ न पहिलालाई फर the timing भन्ने एउटा कलेज जोइन गरेँ मैले।
हजुर।
अनि त्यहाँ चाहिँ मैले चाहिँ आरटिसिटी हेड भनेर गर्ने मौका पाएँ कि।
हजुर।
म सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे होइन, त्यो कलेजमा चाहिँ अब इन्जिनियरिङ पनि छ, अब इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ पनि थियो, अनि आइटीको रिलेटेड भनेपछि कम्प्युटर इन्जिनियरिङ इलेक्ट्रोनिक्स पनि थियो कि होइन।
हजुर।
त्यो भनेपछि अब म चाहिँ आरटिसिटी हेड भएर काम गरेको भयो। अनि आरटिसिटी कस्तो भयो भन्दाखेरि तपाईँको यो दुइटैलाई हेर्नुपर्ने कि।
हजुर।
कम्प्युटरको लागि पनि हेर्नु पऱ्यो, सिभिललाई पनि हेर्नु पऱ्यो, अपार्ट फ्रम मेरो टिचिङको भन्दा बाहेकको होइन।
हजुर। हजुर।
त्यो भनेपछि मलाई त्यो उताको बाहिरको त्यो जुन आइटीको बारेमा मैले टर्म्सहरू यताउता प्रोग्रामिङको बारेमा त्यसको एप्लिकेसन्सको बारेमा लर्न गरेको थिएँ।
हजुर।
त्यो चाहिँ मलाई यता पनि आएर अलिकता सजिलो भयो भनौँ न विद्यार्थीसँग डिल गर्नलाई पनि। अब त्यसमा मेरो एक्सपर्टिज त होइन नि definitely, but still what IT does and how students can get benefit from that part भन्ने चाहिँ भयो क्या मलाई चाहिँ।
ए।
अनि त्यसमा चाहिँ मैले कसरी चाहिँ यहाँ अलिकलाई जोडेँ भन्दाखेरि त्यहाँ चाहिँ विद्यार्थी आफै लर्न गर्थ्यो धेरै कुराहरू। जापानमा चाहिँ त्यस्तो हामी स्पेसल ट्रेनिङ दिने भन्ने चाहिँ गर्दैन थियो कि स्टुडेन्ट्सहरूलाई।
ए। अच्छा।
तिनीहरू आफै लर्न गर्थ्यो, आफै गर्नुपर्छ, पैसा तिरेर आफै गर्थ्यो कि।
ए।
नेपालमा चाहिँ धेरै कस्तो सिस्टम थियो भन्दाखेरि म जहाँ जोडेँ विद्यार्थीलाई चाहिँ पैसा तिरेर तिमी यो ट्रेनिङ लिऊ भनेर हामी फोर्स गर्थ्यौँ कि।
ए,
अब त्यहाँ चाहिँ अलिकति फरक छ, फोर्स गर्ने र अब आफै फ्री भएर गर्ने। डेफिनेटली अब त्यो कलेजमा हुँदाखेरि पनि विद्यार्थीहरू आफै पनि लर्न जानेहरू पनि थियो, विभिन्न ट्रेनिङ इन्स्टिट्युट जान्थ्यो, ब्रोडवे पनि एउटा अपार्ट फ्रम त्यो पार्टमा जान्थ्यो कि विद्यार्थीहरू 2 महिनाको 3 महिनाको ट्रेनिङ चाहिँ लिन्थ्यो। तर कलेजले पनि हामी के भन्थ्यौँ भन्दाखेरि तिमीहरूको लागि यो ट्रेनिङ राम्रो छ, यो ट्रेनिङ गर्नुहोस् भन्थ्यौँ कि हामी। पर विद्यार्थीहरूलाई चाहिँ त्यो अब कसै कसैलाई चाहिँ एकदम त्यो हुन्छ नि हामीले फोर्स गरे जस्तो चाहिँ फिल हुँदो रहेछ।
ए।
त्यो फरक चाहिँ त्यहाँ पाएँ कि मैले आफै लर्न गर्ने कि अब अरूले भनेर गर्ने भन्ने पार्टमा चाहिँ। त्यो भन्दै गर्दा चाहिँ हामी यहाँ नेपालमा चाहिँ कन्भिन्स गराउन गाह्रो कि अनि के कस्तो खोज्छ भन्दाखेरि हाम्रो यहाँको अबको यो जुन यङ जेनेरेसनले चाहिँ इन्स्ट्यान्टली पैसाको टर्ममा जोड्ने कि, अहिले मैले अलिकता इन्भेस्ट गरेँ भने त्यो पैसा कति आउँछ त मलाई रिटर्नमा तुरुन्तै। त्यो सिस्टम चाहिँ अलिकता फरक हो कि बाहिरको र नेपालमा चाहिँ। अब मैले भन्नु, एउटा कुनै प्रोग्राम जाभा नै लर्न गर्नुपर्छ भन्यो भने पनि किन लर्न गर्ने त? यो लर्न गर्ने भने यो एडभान्टेज हुन्छ, तिमीलाई यो यति आउँछ भन्नु पऱ्यो कि अब कम्पेरिटिभली पनि, होइन? त्यो चाहिँ अब जेमा पनि हाम्रो चाहिँ कस्तो क्विक, नेपालमा चाहिँ अहिले सायद मेरो त यो के ट्रान्सफर्मेसनको स्टेजमा भन्छु मैले, अहिले चाहिँ हाम्रो कस्तो बानी छ भन्दा जेमा पनि हामी पैसामा जोडिहाल्छौँ कि, त्यो लङ टाइममा जोड्दैन, क्विक रिटर्न। त्यहाँ चाहिँ हाम्रो यो आइटीमा पनि त्यही सिस्टम जस्तो लाग्छ मलाई। अहिले विद्यार्थीले पनि त्यही सोच्छ, यङ जेनेरेसनले पनि। नेपालमा चाहिँ त्यो फरक हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने एउटा सर्टेन लेभल भएपछि, लर्न गरिसकेपछि अब लङ टर्ममा तपाईँको 20 इयर्सको टाइम, 10 इयर्सको टाइममा त्यसको के आउटपुट आउँछ भन्ने हेर्ने हो नि त नर्मली त। अनि हामी चाहिँ त्यस्तो नगरिकन क्विकमा जहाँ आउँछ त्यसमा लागिहाल्ने कि, अनि आफ्नो प्रोफेसनलिजम चाहिँ अलिकता घटाएर त्यस्तो चाहिँ अलिकता लङ टर्मलाई नगर्ने भन्ने चाहिँ मैले डिफ्रेन्स चाहिँ पाएँ भनौँ न बाहिरको र यहाँको च्यालेन्जेसहरूमा चाहिँ।
ए, ओके, सो नाइस। सो हाम्रो कन्सेप्टमा चाहिँ जे छ त्यो चाहिँ काइन्ड अफ अ डिफरेन्ट छ बाहिरको भन्दा। ओके, सो सरले डिफरेन्ट फेजेस अफ लाइफ भन्नुभयो। So starting with student life, त्यस पछाडिबाट बिस्तारै ओभरसिजमा गएपछि काइन्ड अफ अ रिसर्चर, त्यसपछिबाट एज अ टिचरको रूपमा, र अब अहिले आएर आइपुग्दाखेरि हजुर एज अ ललितपुर इन्जिनियरिङ्ग कलेज एलइसीमा चाहिँ as a principal, as a लिडरको रूपमा रोलमा काम गर्दै हुनुहुन्छ। सो यो डिफ्रेन्ट फेजेसहरू जुन थियो हाम्रो ट्रान्जिसनको फेजेसहरू, यसमा सरले फेस गर्नुभएको major challenge from student to as a teacher or professor, त्यसपछिबाट अहिले आएर चाहिँ एज अ लिडरको रूपमा जुन काम गर्दै हुनुहुन्छ, यसमा चाहिँ ट्रान्जिसनमा चाहिँ मेजर च्यालेन्ज के फेस गर्नुभयो सरले?
ओके, च्यालेन्ज भनिराख्दाखेरि मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि अब कुनै पनि काम गर्दा हामीलाई कम्प्लेन त जहाँ पनि हुन्छ नै है, नेपालमा पनि भन्यो, बाहिर पनि, विदेशमा पनि भन्यो। विदेशमा अलिकता मोर कन्स्ट्रक्टिभ वेबाट पोजिटिभ वेमा लिएर काम गरिन्छ भने नेपालमा चाहिँ अलिकता हामी त्यो खुट्टा तान्ने भन्छौँ नि त, त्यस्तो वेबाट चाहिँ धेरैले गर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न दिँदैन कि। तर मेरो चाहिँ कस्तो छ भन्दा मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, जे काम गर्दा पनि हामी 100% दिने र मैले चाहिँ कहिले पनि काम गर्दाखेरि चाहिँ मेरो पर्सनल ग्रोथलाई कहिले पनि हेरिनँ कि।
हजुर।
किनभने मैले गरेको कामले आउटपुट दियो भने त त्यतिकै पनि मलाई एडभान्टेज भइ नै हाल्यो नि, त्यही ग्रोथ हो नि, होइन र? अब एक्ज्याक्टली मलाई मेरो मात्रै काम गर्छु भनिराख्दाखेरि त्यो चाहिँ मैले गरिनँ कि कहिले पनि। मैले भने अब एज अ स्टुडेन्ट हुँदाखेरि पनि मेरो जति काम गर्नुपर्ने एज अ स्टुडेन्ट भएर त्यो चाहिँ 100% दिएँ। त्यसो नेपाललाई रिकगनाइज गर्न पाएँ बाहिर पनि। अनि ब्याक यता आउँदाखेरि टिचिङ गर्दाखेरि पनि मैले विद्यार्थीलाई अलवेज मेरो जति सिकाउनु पर्ने भन्नुपर्ने पार्ट हो, त्यो पार्टमा त्यो चाहिँ मैले छोडिनँ कि कहिले पनि। डेफिनेटली अब एक्सपेक्टेसन त हरेकको हरेक कुराहरूमा हुनसक्छ नि त, हामी 100% त कहिले पनि नहोला, तर मेरो तर्फबाट दिनुपर्ने कुरा चाहिँ मैले कहिले पनि छोडिनँ त्यो पार्टमा, होइन? अनि एज अ अहिले लिडरमा आउँदाखेरि तपाईँले भन्नुभयो एज अ प्रिन्सिपल भन्दाखेरि झन् डिफिकल्ट पोजिसनै हो। त्यसमाथि किनभने म्यानेजमेन्टको कुरा पनि छ त्यहाँनिर, टिचिङ मात्रै कुरा भएन, टेक्निकल मात्रै कुरा भएन, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ, त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ अहिले पनि, किनभने एउटा भिजनमा हामीले काम गर्छौँ नि त, त्यो काम गर्दाखेरि कतिलाई चाहिँ त्यो नगरेको मान्छेलाई त गाह्रो हुन्छ नि त, यसले साँच्चै गरेर देखाउँछ त, गर्छ होला त भन्ने चाहिँ डाउट चाहिँ गर्दो रहेछ कि सुरुमा चाहिँ। डाउट गरेर नगरौँ न, त्यसलाई स्टप गरौँ न भन्ने, नयाँ च्यालेन्ज नलिउँ भन्ने चाहिँ नेपालको सबभन्दा सजिलो भनौँ न, जे छ त्यसैमा रन गरौँ न, let's move on the same.
Kind of escape plan.
हजुर, त्यही मात्रै भइरहेको छ कि जहाँ पनि जेमा पनि। अब पहिलाको ठाउँमा पनि त्यस्तै थियो, अहिले पनि त्यही नै छ, अहिले पनि त्यही कन्टिन्यू भइरहेको छ। बट स्टिल हामीले त अब म एज अ लिडरसिपमा आइराख्दाखेरि पनि, किन म त विद्यार्थीलाई, यङ जेनेरेसनलाई सिकाउने मान्छे हो नि त, होइन? सिकाउनेलाई त हामीले नयाँ काम हरेकचोटि च्यालेन्ज गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। Not for yourself, for the betterment of the people भन्छु मैले चाहिँ। अब सोसाइटीको लागि चाहिँ के गर्ने त? अब मैले अहिले लिडरसिप भइराख्दाखेरि मैले कलेजको बारेमा सोच्छु नि त। कलेजलाई राम्रो गर्ने भनेको विद्यार्थीको लागि राम्रो गर्ने हो नि त। अब विद्यार्थीलाई राम्रो भयो, कलेज राम्रो भयो भने डेफिनेटली म त्यहाँ काम गरिरहेको छु भनेपछि मलाई त राम्रो हुने भइ नै हाल्यो नि, होइन? आफ्नो इन्भाइरोमेन्ट त्यसरी सोच्ने भने मैले चाहिँ अहिले पनि त्यही सोच राख्छु। त्यही भएर च्यालेन्ज पनि हामी त्यसरी नै, जति पनि च्यालेन्ज आयो भने पनि, पहिला पहिला चाहिँ अलिकता यङमा हुँदाखेरि चाहिँ अलिकता धेरै आर्ग्युमेन्ट गरि नै हाल्थेँ मैले।
हजुर।
त्यसमा चाहिँ अलिकता मच्योरिटी भनौँ न, अहिले चाहिँ आर्ग्युमेन्ट गर्ने भन्दा पनि लिसनिङ गर्ने बानी चाहिँ बढी राख्ने चाहिँ अहिले मैले त्यहाँ चाहिँ अलिकता मैले लर्न गरेँ अहिले चाहिँ।
हजुर।
होइन, लर्न पनि गर्नुपर्छ नि हामीले। त्यही भएर चाहिँ मैले चाहिँ च्यालेन्जमा चाहिँ आफ्नो कुरा बढी व्यक्त गर्ने भन्दा पनि अपोजिटको कुरा पनि सुनेर त्यसलाई चाहिँ अब हामीले कसरी काममा लिएर जाने त, एउटा अब्जेक्टिभ लिनको लागि चाहिँ भने त्यहाँ चाहिँ अलिकता लर्न गर्दैछु भन्छु मैले।
हजुर।
अब त्यो कम्प्लिट चाहिँ भएको छैन। बट स्टिल मेरो गोल भनेको चाहिँ 100% दिने नै हो।
जे काम गर्दा पनि। अनि दिनभरिको कामलाई चाहिँ हामी त्यो च्यालेन्ज लिएको कुरामा राति सुत्ने बेलामा चाहिँ सोच्ने भन्छु मैले चाहिँ। एकछिन 5-10 मिनट सोचेर मैले चाहिँ आज साँच्चीकै फ्रुटफुल काम गरेँ कि गरेन, अरूलाई पनि ह्याम्पर गरेँ कि गरेन भने चाहिँ त्यो चाहिँ अलिकता गऱ्यो भने लाइफ इजमै जान्छ। च्यालेन्जलाई च्यालेन्ज नभनिकन एक्सेप्ट गरेर कामै भनेर लिएर जानु पऱ्यो, च्यालेन्ज नभनिकन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो हामी जे दिन्छौँ, जे काम गर्छौँ, त्यो 100% दिनु पऱ्यो। हाम्रो साइडबाट जे गर्छौँ, हामीले 100% दियौँ भने अभियसली त्यो इन्भाइरोमेन्ट जहिले पनि फ्रुटफुल र राम्रै हुन्छ, सबैको लागि बेनिफिसियल हुन्छ, विन विन सिचुएसन
सोच्नु चाहिँ त्यही नै हो, सबैको लागि राम्रो हुन्छ पऱ्यो भने चाहिँ सोच्नु पऱ्यो हामीले, होइन? काम गर्दाखेरि चाहिँ मेरो मात्र होइन कि अब आफ्नो वरिपरि सबैजनाकै राम्रो हुन्छ भनेर त्यसरी लान सक्यो भने राम्रो हुन्छ भन्ने हो मेरो।
ओके, सो सर अहिले हाल ललितपुर इन्जिनियरिङ कलेजमा प्रिन्सिपल हुनुहुन्छ। यो आइपुग्दाखेरि हामीले ललितपुर इन्जिनियरिङ कलेजलाई चाहिँ एज अ आईटी प्रोफेसनल र इन्जिनियरिङको एउटा हबकै रूपमा लिएर राखेका हुन्छौँ, होइन? सो एलइसीको त्यस्तो कोर भ्याल्युजहरू र जसले गर्दाखेरि चाहिँ एलइसीलाई as a IT college or engineering कलेजलाई चाहिँ छुट्याउने डिफ्रेन्सिएटिङ भ्याल्युज अथवा डिफ्रेन्सिएटिङ कोर नर्म्सहरू के हुन् र जसले गर्दाखेरि चाहिँ the students, the upcoming generation, that they should focus more on, okay, LEC is there भन्ने कुराको लागि के छन् त्यस्तो डिफ्रेन्सिएटिङ फ्याक्टर्सहरू?
ओके, मैले अब यो कसरी जोड्न चाहेँ यहाँ भन्दाखेरि अब हामीले इन्जिनियरिङ र आईटी भन्ने छुट्याउने चलन छ नि नेपालमा अहिले, होइन? त्यो चाहिँ अलिकति छुट्याउन नमिल्ने हो कि भन्ने मलाई चाहिँ पर्सनली लाग्छ।
हजुर।
But still we do that. अब जहाँ पनि त्यो आईटी भनेपछि इन्जिनियरिङसँग सम्बन्धित छैन कि भन्ने सोच्छौँ नि त हामी। अब यङ जेनेरेसन त्यही भएको छ क्या अहिले।
हजुर।
हामी लास्ट इयरको म एडमिसनमा थिएँ कलेजमा, अब म त्यहाँबाट जोड्न चाहेँ यो कुरालाई चाहिँ हजुरको, होइन? अनि मान्छे आउँदाखेरि चाहिँ, स्टुडेन्ट्सहरू आउँदाखेरि म आईटी पढ्ने भन्थ्यो कि, अनि आईटी भनेपछि कम्प्युटर इन्जिनियरिङ चाहिँ आईटी होइन भन्छु मैले चाहिँ, हो कि होइन भनेर सोध्छु कि उनीहरूलाई। त्यही भएर त्यहाँ चाहिँ अलिकता डिफ्रेन्स हो कि हामी अब ठिकै छ, अरू सिभिल इन्जिनियरिङको, मेकानिकल इन्जिनियरिङ तपाईँले भनिराख्नु भयो भने आईटीभन्दा डिफ्रेन्ट होला भनेर सोध्छु मैले चाहिँ, किनभने एउटा दुइटा कुराहरू मात्र हामी अब यो आईटीको रिलेटेड त्यहाँ राख्छौँ भने प्रोग्रामिङको पार्टमा त्यस्तो हुन्छ, अरू बढी कुराहरू हुँदैन। But when you come to the computer engineering, त्यो त आईटीसँग धेरै जोडिएको छ नि त, होइन? अलमोस्ट मलाई चाहिँ त्यस्तो लाग्छ कि। त्यो मैले चाहिँ अब तपाईँले यहाँ अहिले सोधिराख्दाखेरि पनि र मैले विद्यार्थीलाई एक्सप्लेन गर्दाखेरि पनि आईटी र कम्प्युटर इन्जिनियरिङलाई चाहिँ छुट्याउन मिलेन भन्ने चाहिँ मैले भन्ने गरेको छु। त्यही भएर तपाईँले अब ललितपुर इन्जिनियरिङ कलेजलाई आईटीको हब हामी डेभलप गरिराख्दाखेरि भन्दाखेरि मलाई चाहिँ अब कलेज त इन्जिनियरिङ कलेज नै हो नि, होइन? डेफिनेटली। त्यहाँ चाहिँ मैले त्यसलाई कसरी आईटी मात्र भन्ने भन्ने चाहिँ मलाई अलिकति दिमागमा लागेको, बट अहिलेको यो ट्रेन्डै त्यही छ। अब त्यो भनिराख्दा चाहिँ मैले कसरी जोड्न चाहेँ भन्दाखेरि हाम्रो यो ललितपुर इन्जिनियरिङ कलेजमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पनि छ, अनि हाम्रोसँग बीसीए पनि छ कि।
हजुर।
अनि हाम्रो सिस्टर अर्गनाइजेसन पनि छ अर्को एउटा, त्यसमा हामी बीएससी सीएसआईटी पनि पढाउँछौँ।
ए, ओके।
अब त्यसलाई चाहिँ तपाईँ कसरी लिने भन्ने कुरा भयो नि, होइन? यो हामीसँग आईटी भन्यो भने तपाईँले बीसीए, बीएससी सीएसआईटी लिनुहुन्छ, होइन?
हो। हो।
अब इन्जिनियरिङ भयो भने कम्प्युटर इन्जिनियरिङको पार्ट भयो, त्यो डेफिनेटली हामीसँग सिभिल इन्जिनियरिङ पनि छ, होइन?
छ।
त्यो हिसाबले चाहिँ अब अहिले हाम्रो तिनवटा छ, एउटा सिस्टर अर्गनाइजेसन पनि मैले राखेँ यहाँनिर। त्यही भएर चाहिँ बीएससी सीएसआईटी, बीसीए, होइन, दुइटै छ नि त हामीसँग। त्यो भन्दाखेरि त आईटी त त्यहाँ भइ नै हाल्यो अहिले, होइन? त्यसको लागि विद्यार्थीहरूको लागि हामीले के दिन सकिन्छ भन्ने पार्ट त हामी डेफिनेटली त्यहाँ त ग्रो गरि नै हाल्छौँ। र हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब इन्जिनियरिङ कलेज भयो, डेफिनेटली हाम्रो यो कम्प्युटर इन्जिनियरिङमा जति पनि हामीले एप्लिकेसन्सहरू, कम्प्युटर ल्याब्सहरू, ट्रेनिङ्सहरू गराउँछौँ, त्यो सबै हामी यो बीसीए, बीएससी पनि गराउँछौँ कि। त्यो हामीलाई चाहिँ डिफ्रेन्सिएट छैन कि।
हजुर।
डेफिनेटली कोर्सको कन्टेन्टमा फरकहरू छ, त्यो जे जस्तो छ, तर ल्याबहरूको फेसिलिटिज युज गर्ने विषयमा चाहिँ हाम्रो एउटै नै हो, एउटै ल्याब युज गर्छ।
फरक होला।
कम्प्युटर इन्जिनियर पढ्नेले पनि एउटै ल्याब युज गर्ने हो, यता बीसीए पढ्नेले पनि त्यही ल्याब युज गर्ने हो कि। अब आफ्नोमा भर पऱ्यो मैले के लर्न गर्ने हो एक्स्ट्रा। अब एक्स्ट्रामा पनि मैले भने आईटी रिलेटेड कुराहरू, प्रोफेसनल ट्रेनिङ्सहरू पनि हामी दिन्छौँ नै, होइन? डेफिनेटली लास्ट टाइम पनि हामीले यो ठ्याक्कै ब्रोडवेसँग हामीले एमओयु गरेका थियौँ, होइन? हाम्रो एमओयु गरेपछि पनि हामी एउटा ट्रेनिङ त राखि नै सकेका छौँ। हाम्रो बीसीएलाई पनि राख्यौँ, हामीले यो कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट्सलाई पनि राखेका थियौँ कि। Definitely we are giving another one also. अब छिट्टै गर्छौँ होला अर्को सेमेस्टरमा। हामी हरेक अल्टरनेट सेमेस्टरमा चाहिँ एउटा प्रोफेसनल ट्रेनिङ राख्नुपर्छ भन्ने हाम्रो सोच छ। र होल 4 इयर्सको प्रोग्राममा चाहिँ मिनिमम पनि तिनवटा चाहिँ ट्रेनिङ दिनुपर्छ विद्यार्थीलाई भन्ने हो। त्यो चाहिँ किन भन्दा अब आईटी हब हजुरले जुन भन्नुभयो, त्यो बनाउनलाई नै हो कि त्यो चाहिँ। किन हामी त एकाडेमिक्स त कलेजमा पढाइ नै हाल्छौँ, कोर्स करिकुलमको जुन कन्टेन्ट छ त्यो त पढाउनै पऱ्यो, गर्नै पऱ्यो विद्यार्थीले पनि। त्योभन्दा बाहेकको पनि एक्स्ट्रा त प्रोफेसनल ट्रेनिङ त चाहियो नि त उनीहरूलाई, कुनै कुरामा अलिकति एक्सपर्टिज चाहियो, नलेज चाहियो, होइन? त्यसलाई आफूले पढेको कुरालाई एक्सपिरियन्स त्यहाँनिर त्यो पार्टहरूमा पनि गर्नु मिल्यो भनेर चाहिँ हामी त्यसै चाहिँ मैले चाहिँ अब ललितपुर इन्जिनियरिङ्ग कलेज पनि आईटी हबको रूपमा चाहिँ अब रूपान्तरित हुँदैछ भन्छु, भएको त छ, छैन छ भन्दिनँ मैले। र त्यही अनुसारले चाहिँ हामीले अब ल्याबहरू पनि थपिरहेछौँ एडभान्स। सायद सबैले कलेजले गर्छ नै होला डेफिनेटली, तर हामीले पनि त्यही अनुसारले नै यो ल्याब्सहरूको पनि टेक्नोलोजीहरू पनि हामी चेन्ज गर्दै जानु पऱ्यो नि त। कम्प्युटरको स्ट्रेन्थ पनि, क्यापासिटी पनि बढाउँदै जानु पऱ्यो, नयाँ कुरा राख्दै जानु पऱ्यो। त्यही भएर हामीले चाहिँ रिसेन्टली चाहिँ अब जुन हाम्रो पहिलाको कम्प्युटर्सहरू थियो, त्यो पनि चेन्ज गऱ्यौँ, होइन? त्यो बिस्तारै चाहिँ हामीले त्यसरी अब यो आईटीसँग आईटी हब बनाउने भएपछि त डेफिनेटली सबै कुराहरूमा चेन्ज आउनु पऱ्यो भनेर चाहिँ त्यो यसरी चाहिँ चेन्ज गरिरहेछौँ हामीले चाहिँ।
ए ओके, सो न्यू ल्याब सेटअप्सहरू, न्यू टेक्नोलोजीको सेटअप्सहरू गर्नुभएको छ, गर्दै जानुभएको छ। So it's like not only IT college or it's a engineering college with IT associated on that.
म चाहिँ त्यसै भन्न चाहन्छु म चाहिँ, होइन, अझै पनि।
हजुर, होइन, किन भन्दाखेरि हो, मैले पनि फिल गरेको कुरा चाहिँ because IT is not only an IT, information technology मात्रै भनेको चाहिँ not only as a कम्प्युटरसँग related मात्रै होइन, it's a technology that we adopt for information जेनेरेसनको लागि नि त। सो जसरी पनि हुनसक्छ नि त यो कुरालाई। सो
मैले हजुरको कुरालाई अलिकति यहाँनिर उ गर्न चाहेँ। अब हामीले आईटी भन्दाखेरि जुन हजुरले भन्नुभयो नि त, इन्फर्मेसन टेक्नोलोजी भन्छ नि त, तर विद्यार्थीको अब यङ जेनेरेसनको दिमागमा चाहिँ आईटी भनेपछि हामी जुन मोबाइल युज गर्छौँ, त्यहाँनिर छ नि है, धेरै कुराहरू सोच्ने भयो भने त्यहाँको एप्सहरूको बारेमा छ। त्यो भनेको त हामी कम्प्युटर रिलेटेडको प्रोग्रामिङ्सहरूको बारेमा सफ्टवेयर, हार्डवेयर दुइटै चाहिन्छ नि त्यहाँनिर है। त्यही भएर त्यो इन्फर्मेसन मात्रै भनिराख्यो भने चाहिँ कस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि सोसियल मिडियाको इन्फर्मेसन मात्रै लिने दिने कुरा मात्रै हुने हो कि, त्यहाँ त टेक्नोलोजीको पार्ट जब जोडेपछि त्यहाँ चाहिँ कम्प्युटर पनि जोड्नुपर्ने हो, कम्प्युटरको पार्ट पनि आउनुपर्ने हो कि भन्ने जस्तो लाग्छ मलाई।
हो नि। सो कम्प्युटर पनि जोडिनु पर्यो, त्यसमा नेटवर्कको कुराहरू आउँछ, हार्डवेयरको कुराहरू आउँछ, सफ्टवेयर त अलरेडी छँदै नै छ हामीसँग, त्यसमा त यो सबैको कोलाबोरेटिभ एउटा प्याकेज भनेकै आईटीको प्याकेज, आइसिटी भनेकै त्यही नै हो नि त।
आइसिटी चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ है। त्यहाँ चाहिँ अलिकति विद्यार्थीले कहिले काहीँ बुझाउनु कस्तो पनि हुन्छ, विद्यार्थी आउँछ भन्दाखेरि मलाई चाहिँ यो अलि नयाँ यो आइटीहरूको बारेमा थाहा इन्ट्रेस्ट छ, आईटी पढ्ने हो म, तर म प्रोग्रामिङ चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन भन्छन् कि। अब जब तपाईँ आइटीमा आउनुहुन्छ, तपाईँको प्रोग्रामिङमा तपाईँलाई थाहा छैन भने त अलिकति डिफिकल्ट छ नि त्यहाँनिर, होइन?
डेफिनेटली।
त्यो भएर त्यहाँ चाहिँ अलिकता मिसगाइडिङ भइरहेछ कि हाम्रो अहिलेको यसमा भने चाहिँ मलाई चाहिँ त्यो बुझाउन गाह्रो कि विद्यार्थीलाई, तपाईँ यो आउनु, यो आइटीको जब जहाँ तपाईँ आउनुहुन्छ, विद्यार्थीहरू नयाँ एडमिसनको लागि त सोध्न आउँछ नि, काउन्सिलिङ गर्नु पऱ्यो। अनि त्यो बेला चाहिँ उनीहरूको सोचसँग डिस्कस गऱ्यो भने कतिलाई प्रोग्रामिङ चाहिँ गाह्रो भन्ने हुन्छ कि प्रोग्रामिङ किन पढ्नुपर्ने र, हामी एप्सहरू त लिन मिलिहाल्छ, यताउताबाट प्रोग्राम त लिन मिलिहाल्छ, किन मैले बनाउनु पर्ने, मैले किन बुझ्नुपर्ने भन्ने पार्ट के। अब त्यो बेसिक्सै नबुझिकन त भएन नि भन्ने मलाई चाहिँ लाग्ने कि त्यहाँ चाहिँ अब सायद यो आईटी मात्रै भनेको भएर त्यस्तो भएको हो कि।
माइट बी, किन भन्दाखेरि आइसिटी हो नि त एक्चुअली त हामीले गर्नुपर्ने भनेको त। अनि बुझाउनको लागि चाहिँ त्यो एउटा च्यालेन्ज नै भन्छौँ हामी यो चाहिँ, होइन, नयाँ जेनेरेसनलाई बुझ्नको लागि पनि। ओके, सो सरले अहिले जुन हामीसँग कुरा गर्दै जाँदाखेरि ललितपुर इन्जिनियरिङ्ग कलेजमा डिफ्रेन्ट ल्याब्सहरूको हाम्रो अपग्रेड्सहरूको कुराहरू आइरहेको छ। सरले अपग्रेड गर्दै गएर, कलेजले अपग्रेड गर्दै गइरहेको बेलामा यसले स्टुडेन्ट्सहरूमा जुन उनीहरूको अहिलेको प्याटर्नलाई यदि हेर्ने हो भने, स्टुडेन्ट्सहरूको ह्याबिटलाई हेर्ने हो भने, रिसर्च र ट्रेनिङको कुराहरू जुन लिडरसिप, रिसर्च र हामीलाई यो जुन लिडरसिपको कुराहरू हुन्छ या भनौँ उनीहरूले सर्चिङ गर्ने र ट्रेनिङ गर्ने जुन कुराहरू हुन्छ, train means not only the external or professional training मैले भन्न खोजेको होइन, सेल्फ ट्रेनिङको कुराहरू पनि, किनभने सेल्फ लर्निङ पनि त एक किसिमको ट्रेनिङ हो। यो कुराहरूलाई चाहिँ कसरी असिस्ट गरिरहेको छ एलइसीले सर?
ओके, अब तपाईँले भर्खरै भन्नुभयो कि हामी प्रोफेसनल ट्रेनिङ त, एक्स्ट्रा ट्रेनिङ त गर्ने र गराउने त कुरा भइ नै हाल्यो, त्यहाँ त हामी यहाँ जोड्नै परेन यो कुरामा, होइन? सेल्फ लर्निङको कुरा जुन छ, त्यो भनेको हामीले कहाँनिरबाट विद्यार्थीमा चाहिँ क्रिएट हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको कोर्समा अहिले त यो कम्प्युटर इन्जिनियरिङ्ग भयो भने तपाईँको मेजर प्रोजेक्ट्स, माइनर प्रोजेक्ट्स भन्ने नै हुन्छ है। कम्प्युटर मैले जोडेँ कि सिभिलमा चाहिँ एउटा मात्र हुन्छ कि मेजर प्रोजेक्ट मात्रै हुन्छ, त्यस्तै त्यहाँनिर खासै त्यस्तो आइटीसँग रिलेटेड हुँदैन।
हुँदैन।
अब गर्न पनि मिल्छ, त्यो रिलेटेड काम पनि गर्न चाहिँ मिल्छ, होइन, तर धेरैले गर्दैन नेपालमा चाहिँ।
हजुर।
तर मैले यो कम्प्युटरमा त मेजर प्रोजेक्ट, माइनर प्रोजेक्ट्स त भइ नै हाल्यो, त्यो त आफूले सोचेर गर्ने कुरा भयो नि, होइन, त्यहाँनिरको। अनि त्यस्तै गरेर यता बिसिएमा पनि छ हाम्रो, बिसिएमा पनि विद्यार्थीको धेरै अब कम्प्युटर इन्जिनियरिङ भन्दा उता पनि बढी छ कि यो प्रोजेक्ट्सहरू गर्नुपर्ने र गराउनु पर्ने भनेर सेकेन्ड इयरदेखि नै सुरु हुन्छ, होइन? अनि त्यो हिसाबले चाहिँ मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि अब लर्न गर्ने प्रोसेस कहाँबाट सिक्ने त भन्ने कुरा हो नि त। हजुरले रिसर्चको पार्ट जुन गर्नुभयो, अब सुरुमा त विद्यार्थीको आफूले इन्ट्रेस्ट चाहिँ राख्नुपर्ने नै हो कि मैले चाहिँ नयाँ कुरा गर्नुपर्छ, के गर्दा बेटर हुन्छ। हाम्रो चाहिँ कस्तो छ भन्दा एउटाले जे सिनियरले गरेको छ त्यही नै कपी गरेर अनि मैले पनि गर्ने भन्ने धेरै ट्रेन्ड छ नि त अहिले, होइन?
होइन, त्यो हिसाबले चाहिँ होइन कि अब आफूले चाहिँ मैले चाहिँ के नयाँ गर्ने त भन्ने कुरा मात्रै सोच्नुपर्ने पार्ट भयो। त्यसको लागि चाहिँ हामीले कसरी फेसिलिटेट गर्छौँ भन्दाखेरि अब लास्ट टाइम पनि जस्ट हामीले यो ठ्याक्कै यो कति भयो, 2 दिन कि 3 दिन भयो, एउटा गेस्ट लेक्चर पनि राखेको थियौँ कि।
ए हजुर।
यो साइबर सेक्युरिटी बारेमा चाहिँ के सोच्न सकिन्छ भनेर चाहिँ यो कम्प्युटर इन्जिनियर राखेको थियौँ, कम्प्युटर रिलेटेडलाई भनौँ न, त्यसलाई राखेको थियौँ। अनि त्यस्तै गरी सिभिलमा पनि हामीले एउटा चाहिँ रिसर्चको बारेमा पनि राखेको थियौँ कि खास सिभिल इन्जिनियर मटेरियलको बारेमा थियो, त्यसमा चाहिँ के जोडिन्छ भन्दा त रिसर्च किन गर्ने अनि त्यसको एप्लिकेसन के हो त भन्ने कुरा सिकाउँछौँ भनौँ न। मैले त्यसरी जोड्न खोजेको हजुरलाई यहाँनिर। अब रिसर्च भन्ने कुरा तपाईँले के हो भने जान्नु पऱ्यो नि, हामी त गर्छौँ त किन नेपालको कन्टेक्समा किन गर्ने त भन्ने कुरा सोच्नु पऱ्यो कि हामी चाहिँ कस्तो विदेशको मात्रै हेर्छौँ नि त, तर कन्टेक्स्ट त हाम्रो नेपाल छ नि त अहिले, होइन? नेपालको कन्टेक्समा त्यो रिसर्च चाहिँ किन गर्नुपर्ने र त्यसलाई चाहिँ त्यो गरेपछि चाहिँ त्यसको एडभान्टेज के हो त सोसाइटीको लागि, त्यहाँ त हुनुपर्ने हो नि, होइन? हामीले गरेको काम चाहिँ युज हुनु पऱ्यो, एप्लिकेसन्स पनि थाहा हुनु पऱ्यो भनेर। त्यसको लागि चाहिँ हामीले अब कन्फरेन्स पनि गराउँछौँ। कन्फरेन्स जहाँ चाहिँ विद्यार्थीले अब आफ्नो पेपरहरू रिसर्च जस्तो गरेको छ भने त्यसले प्रेजेन्टेसन गर्न मिल्यो। अब कन्फरेन्स भन्ने बित्तिकै तपाईँको डिस्कसनको ठाउँ हो नि त। नेपालमा चाहिँ अलिकति फेरि फरक छ है यो कन्फरेन्स र जर्नल निकाल्ने भनेकोमा चाहिँ। मैले चाहिँ कसरी लिन्छु कन्फरेन्सलाई भन्दाखेरि चाहिँ तपाईँ आफ्नो कुनै पनि नयाँ काम गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने ठाउँ, so that you can get many advices from many people, expertise त्यहाँ त्यो ठाउँमा आएर, होइन? त्यो त्यहाँ चाहिँ हामी प्रेजेन्टेसन गर्नैपर्छ भन्छौँ नि कन्फरेन्समा चाहिँ, जस्ट भाग मात्र लिने होइन कि प्रेजेन्ट पनि गर्नुपर्छ भन्ने चाहिँ कम्पलसरी हुन्छ बाहिरतिर चाहिँ। अनि त्यो गराउँछौँ। त्यो हामीले अब लास्ट टाइम पनि, लास्ट सुरुमा चाहिँ हामीले सिम्पोजियम भन्ने गरायौँ। अब अहिले यसपालि हामीले फर्स्ट एलइसी कन्फरेन्स पनि गऱ्यौँ, त्यो हामी कन्टिन्यू गर्दैछौँ। 6 मन्थ्स पछाडि फेरि हामी सेकेन्ड एलइसी कन्फरेन्स गर्छौँ। त्यो पनि विद्यार्थीलाई चाहिँ एक्सपोजर भयो नि त, ए यस्तो कुराहरू मैले गरेको कुरा पनि त प्रेजेन्ट गर्न पायो अथवा अरूले गरेको प्रेजेन्टेसनको बारेमा सुन्न पायो, चान्स त पायो नि त। पहिले पहिले त्यो पनि हुँदैन थियो नेपालमा, गाह्रो छ नि त, होइन? त्यो पैसा धेरै तिरेर जानुपर्छ नि त। अब आफ्नै कलेजमा भयो भने त बाहिरको पनि आउनु पायो, कलेजको लागि त प्रिभिलेज भइ नै हाल्यो। त्यही भएर हामी चाहिँ इन्करेज कसरी गर्छौँ रिसर्चमा भन्दाखेरि अब यस्तो प्रेजेन्टेसनहरूमा चाहिँ भाग लिनुपर्छ, यस्तो पनि हुँदैछ भन्छौँ। अनि विद्यार्थीले पनि इन्ट्रेस्ट दिएपछि अब उसले पेपरलाई हाम्रो सुपरभाइजरलाई गाइड गर्छ, अनि त्यहाँ प्रेजेन्ट गर्ने मौका पायो। अब डेफिनेटली प्रेजेन्टै गरेन भने पनि भोलिन्टियरमा त काम गर्न मिल्यो नि।
हो।
भोलिन्टियर भएपछि त कम्पलसरी त्यहाँ सुनिन्छ नि, सुन्ने ठाउँमा बसेपछि त केही न केही दिमागमा जान्छ भन्ने नि हो मलाई चाहिँ लागेको। कतिपय कुरा हामीले फोर्स गरेर पनि हुँदैन, त्यो इन्भाइरोमेन्ट कस्तो हो भन्ने कुरा देखाउनु मेरो काम चाहिँ। मैले त्यो अघि पनि भनेँ तपाईँलाई, मैले चाहिँ त्यो कन्फरेन्स हुनुपर्छ भन्ने मेरो धारणा हो कि कुन हरेक कलेजले गर्नुपर्छ अथवा हरेक कलेजहरूले एउटा अर्गनाइजेसन बनाएर पनि त्यहाँ पनि गराउन मिल्यो। अब अदरवाइज एउटा कलेजले आफ्नो गर्नु पनि पऱ्यो, होइन? त्यो पछि विद्यार्थीलाई चाहिँ एक्सपोजर हुन्छ, उसले आफूले के रिसर्च गर्न मन लागेको छ, किन गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पनि हुन्छ। त्यही भएर हामी चाहिँ अब त्यो गर्दैछौँ। साथै जर्नल पनि पब्लिकेसन गर्छौँ हामी एभ्री इयर। हाम्रो एउटा भोल्युम लास्ट टाइम हामीले गऱ्यौँ। अहिले पनि हामी ठ्याक्कै यो तपाईँको यो अहिले अब यो पडकास्टको रेकर्डिङ भइराख्दासम्म पनि हाम्रो सेकेन्ड जर्नलको पनि अलमोस्ट भइसकेको छ, अब पब्लिसिङमा जाँदैछ, त्यो त्यति मात्र बाँकी छ, होइन? त्यही भएर अब हामी यो कुराहरू चाहिँ जुन रिसर्च रिलेटेड कुराहरू जसले चाहिँ गर्दाखेरि चाहिँ विद्यार्थीलाई पनि राम्रो, फ्याकल्टीलाई पनि राम्रो हुने किसिमबाट चाहिँ सोच राखेको।
Okay, so nice. So like बाहिरको जुन हामी बाहिरको एजुकेसनको जुन कुरा गर्छौँ, अब्रोड एजुकेसनको कुरा गर्छौँ, त्यहाँको इन्भाइरोमेन्टलाई नै हामीले एलइसीमा पनि इन्ट्रोड्युस गरेर त्यही अनुसारको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ, सो that स्टुडेन्ट्सहरू जो हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ या जो बाहिरको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि फोकस गरेर सिम्पोजियम जस्तो, कन्फरेन्सहरू जस्तो तपाईँहरूले प्रेजेन्ट गर्दै हुनुहुन्छ। That's a very good initiative for the स्टुडेन्टको पर्सपेक्टिभको लागि पनि।
म त एकदमै नेपाली अब अहिलेको कन्टेक्स्ट जुन विद्यार्थीहरूको लागि हामीले गरिरहेछौँ, they are lucky भन्छु कि त्यसमा they should come forward भन्छु, होइन? पार्टिसिपेट गर्न आउनु पऱ्यो भन्छ। डराउँछ नि क्या हामी चाहिँ, अब के हो के हो हामी भन्ने हुन्छ, तर अब त्यो एक्सपोजर देखेपछि चाहिँ they become more interested जस्तो लाग्छ मलाई।
हो नि, किन भन्दाखेरि देखेको छैन भने, थाहा छैन भने त्यो कुरालाई चाहिँ अब नयाँ केही इन्भाइरोमेन्टमा आउँदैछ भने त so we should adapt it and we should go towards that पनि त, होइन? अलिकति हामीले यहाँ कुरा अगाडि पनि थोरै जोडेका थियौँ, सरले पनि भन्नुभएको थियो, हाम्रो लास्ट इयर एलइसीसँग ब्रोडवेको एमओयु भएको थियो। सर, यो कोलाबोरेसनले, ब्रोडवेसँगको कोलाबोरेसनले एलइसीलाई कस्तो इम्प्याक्ट पारेको छ? I mean to say positive के अरे वेबाट यदि हेर्नु पऱ्यो भने यसले कसरी चाहिँ स्टुडेन्ट्सहरूलाई उहाँहरूको स्किल बिल्डअपको लागि चाहिँ कसरी हेल्प गरिराखेको छ?
ओके, अब ट्रेनिङ, प्रोफेसनल ट्रेनिङ्सहरूको कुराहरू हामी गरिराख्दाखेरि मैले सिधै ब्रोडवे मात्र भन्ने जोड्न चाहिनँ यहाँ चाहिँ, होइन? डेफिनेटली हामीले ब्रोडवेसँग मेरो पहिलेदेखि नै क्लोज रिलेसनसिप भएको भएर मैले ब्रोडवेसँग पनि रिक्वेस्ट गरेको थिएँ मेरो तर्फबाटै, हामीले तपाईँहरूकोबाट चाहिँ हामीलाई चाहिँ अलिकति विद्यार्थीलाई चाहिँ, मैले चाहिँ कहाँनिर गरिदिएँ भन्दाखेरि हाम्रो चाहिँ अलिकति विद्यार्थीको सङ्ख्या धेरै पनि थियो, अनि अलिक मोर इकोनोमाइज वेबाट तर क्वालिटीमा नघट्ने किसिमबाट चाहिँ ट्रेनिङ गराइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेको थिएँ मैले। हाम्रो उत्तम सरसँग कुरा भेटेरै कुरा गरेको थिएँ मैले, होइन? त्यही हिसाबले उहाँले चाहिँ एकदम पोजिटिभ भएर सुरुमा त त्यसको लागि चाहिँ म thank भन्न चाहन्छु उहाँलाई, होइन, किनभने उहाँले चाहिँ सब्सिडाइजमा गरिदिनु भयो क्या हामीलाई, तर ट्रेनिङको क्वालिटी पनि नघटाइकन, हाम्रो चाहिने सिलेबस पनि मेन्टेन गरिकन, होइन, किनभने मलाई थाहा छ ब्रोडवेको चार्ज कस्तो के हुन्छ भन्ने चाहिँ थाहा छ कि मलाई चाहिँ। त्यसमा मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ, हाम्रो फर्स्ट टाइम पनि हो, हामी किनभने नयाँ कुरामा अपग्रेड गर्दैछौँ, त्यो हिसाबले तपाईँहरूले पनि अब यत्रो ठुलो कम्पनी छ, होइन, इन्स्टिच्युट छ, तपाईँहरूले पनि हामीलाई कोलाबरेट गर्नु पऱ्यो भन्दा उहाँले एकदमै ह्याप्पीली नै गरिदिनु भयो, होइन। त्यसको लागि चाहिँ I am very much thankful to Broadway team, होइन। अब मैले त्यहाँ खास यो भन्नलाई चाहिँ भनेको होइन कि, तर रियलमै मैले फिल भएको भएर यहाँ भनेको मैले। अब त्यसले कसरी इम्प्याक्ट गर्यो भन्दाखेरि मैले त्यहाँबाट अघि त्यहाँ चाहिँ मैले जोड्न चाहिनँ, किनभने डाइरेक्ट हामी त अब यहाँ कसरी जोड्नु पऱ्यो भन्दाखेरि यो ट्रेनिङले गर्दाखेरि विद्यार्थीलाई कस्तो भयो भने मैले क्वालिटीको त कुरा गरि नै सकेँ तपाईँलाई अघि नै, होइन। राम्रो क्वालिटीको गर्नुभयो भने डेफिनेटली विद्यार्थीले एप्रिसिएट गरि नै हाल्छ, अनि त्यो पनि विद्यार्थीले पछि फिल्डमा कसरी युज गर्छ भन्ने पार्ट हो नि त। अब मैले चाहिँ त्यस्तो अब नेगेटिभ फिडब्याक कसैको पनि पाएको छैन अहिलेलाई, होइन। सबैजना पोजिटिभली नै, ह्याप्पिली नै अब ट्रेनिङ राम्रो भयो भन्ने नै छ। अब त्यो विद्यार्थी भनेको अहिलेको यो थर्ड इयर जुन अहिले फोर्थ इयर फाइनल इयरमा छ, उनीहरूलाई पछि फ्युचरमा गएर त्यो चाहिँ कसरी एप्लिकेसन गर्छ र लिन्छ भन्ने पार्ट चाहिँ मैले अब त्यसमा चाहिँ मलाई थाहा भएन, होइन। अब तपाईँलाई यहाँ डाइरेक्टली भनौँ न क्वान्टिटेटिभमा चाहिँ भन्न सकिनँ। त डेफिनेटली अब मैले जति ब्रोडवेलाई चिनेको छु, त्यो डेली दिने ट्रेनिङको ट्रेनर्सहरूको बारेमा मैले बुझेको सुनेको छु, होइन, डेफिनेटली राम्रै गर्नुभएको छ भन्ने मलाई फिडब्याक आएको छ। र त्यसले गर्दा विद्यार्थीलाई अब यो भनौँ न ग्रेजुएट भएपछि चाहिँ त्यसले हेल्प गर्छ भन्ने नै मैले विश्वास गरेको छु भन्छु मैले त्यसरी।
ओके, सो सरलाई यो कस्तो लाग्छ? I'm not only talking about Broadway or one single एन्टिटीको रूपमा, but if we are talking about the professional skills and skill बिल्डअपको केसमा, ट्रेनिङ्सहरूको केसमा, do you think कि अहिलेको जो आइटीमा आफ्नो करियर बिल्डअप गर्दै हुनुहुन्छ एज अ कलेज स्टुडेन्टको रूपमा या or thinking of something else, उहाँहरूलाई लाइफमा कुनै न कुनै आईटी ट्रेनिङ, आइटीसँग रिलेटेड ट्रेनिङ्सहरू, स्किल्ससँग रिलेटेड ट्रेनिङ्सहरू, is it necessary to them to take it?
म त मस्टै भन्छु यो, होइन, त्यो अप्सनै छैन कि, we shouldn't give the option भन्छु त्यसमा चाहिँ। They must take certain trainings भन्छु मैले, प्रोफेसनल ट्रेनिङ चाहिँ गर्नैपर्छ। किन भन्दाखेरि हामीले अब कलेजमा म एज अ टिचिङ पनि गर्छु, अहिले पनि अझै पनि टिचिङ पनि गर्छु, मैले चाहिँ सिभिललाई गर्छु धेरै, होइन। त्यही भएर चाहिँ किनभने हामीले कलेजको कोर्स करिकुलममा सिकाउने भनेको थ्योरिटिकल पार्ट हो नि त, त्यसले बेसिक्सहरू सिकाउने हो नि त, होइन। त्यो बेसिक अन्डरस्ट्यान्डिङ त उसलाई हुनै पऱ्यो, त्यो उसले त लर्न गरिहाल्छ कलेजमा, होइन। 4 इयर्सको टाइममा उसले त त्यो त उसको स्ट्रङ भइ नै हाल्छ। तर त्यहाँ त हामी सबै ट्रेनिङ सबैको बारेमा डिटेल्समा भन्न सक्दैनौँ नि त, होइन। कलेजको ट्रेनिङले, त्यो कलेजको स्टडीले पुग्दैन कि तपाईँको हरेक त्यो पछि भनौँ न ठ्याक्कै तपाईँको पढाइसकेपछि ल म काम गर्छु भन्दाखेरि त्यो इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ कि उसलाई चाहिँ। त्यो भएको भएर चाहिँ मैले यहाँ मस्ट भन्ने कुरा जोडेको त्यो पार्ट भयो। तर आफ्नो जुनमा इन्ट्रेस्ट छ, विभिन्न यो प्रोग्रामिङ्सहरूको बारेमा छ है, फिल्डहरू छ, त्यसमा चाहिँ चुज गरेर फ्युचरमा चाहिँ म यसरी जान सक्छु, यसरी जान चाहन्छु भन्ने किसिमबाट भयो भने चाहिँ यो ट्रेनिङहरू, प्रोफेसनल ट्रेनिङ्सहरू लिनुपर्छ भने चाहिँ म मस्ट नै भन्छु, सबैलाई रिक्वेस्टै गर्छु विद्यार्थीहरूलाई, होइन। अब चोइस आफ्नो भयो, अब बेटर ब्रोडवे पनि छँदैछ, नाम चलेकै छ, होइन। अब होइन आफूलाई कहाँ कन्भिनियन्ट हुन्छ, कहाँनिर आफ्नो अब इकोनोमीले साथ दिन्छ, होइन। अब तर लिनु चाहिँ पर्छ नै भन्छु मैले, अनलाइनै होस्, साथीसँग सिकेर होस्, होइन, जोसँग जे गर्दा पनि भयो, but you should take भन्छु मैले चाहिँ, at least one or two.
Yes, I think so, sir. किन भन्दाखेरि प्रोफेसनल स्किल र हामीले जुन एकाडेमिकबाट हाम्रो जुन स्किल बिल्डअप हुन्छ, we get hard knowledge, hard skill from एकाडेमिक्सहरू, त्यहाँबाट हामीलाई थाहा हुन्छ के रहेछ भन्ने कुरामा। But when we go to the market and इन्डस्ट्रीको केसमा युज केसलाई यदि हेर्ने हो भने त्यो इम्प्लिमेन्टेसनको केसमा जाँदाखेरि चाहिँ there is a gap still. So त्यो ग्यापको केसलाई चाहिँ फुलफिल गर्नको लागि आफ्नै पनि करियर बिल्डअपको लागि स्किल बिल्डअप भनेको त जहिले पनि is a positive response नि त। So I think so. So मेरो लागि पनि यो कुरा चाहिँ एकदमै लिएरै जान्छु मैले पनि। सरले कुनै देख्नुभएको जस्तो not only on आईटी फिल्डमा र नन आईटी ब्याकग्राउन्डबाट जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, someone IT industry is like that, मैले देखेको आईटी इन्डस्ट्री चाहिँ कि where the people can come from any departments, any फिल्ड्सबाट र त्यसमा कुनै पनि रेस्ट्रिक्सन चाहिँ छैन। सरले देख्दाखेरिको केसमा जस्तो कलेजका स्टुडेन्ट्सहरूमा सरले ट्रेन पनि गराइराख्नु भएको छ, टिचिङ पनि गराइराख्नु भएको छ, यो फिल्डमा अझै लिडिङ पनि गर्दै हुनुहुन्छ। सरले देख्दाखेरि आईटी ब्याकग्राउन्डबाट अथवा आइटीसँग रिलेटेड कोर्सेसहरू एकाडेमिकल्ली आईटी ब्याकग्राउन्डबाट आउनुभएको स्टुडेन्ट्सहरू र नन आईटी ब्याकग्राउन्डबाट जस्तो हुनुहुन्छ नि त, non IT in the sense technical but non IT or non technical but non IT, यस्तो ब्याकग्राउन्डबाट आउनुभएको स्टुडेन्ट्सहरूलाई सरको सजेसन कसरी चाहिँ एडप्ट गर्ने? Because मार्केटमा हेर्ने भने there are people who are interested on IT but they are not from the IT background.
Okay, मैले चाहिँ यसमा अब सुरुमा त अब हाम्रो कलेजमा मैले अघि पनि भनेँ, ललितपुर इन्जिनियरिङ्ग कलेजमा बिसिए पनि छ, हाम्रो सिस्टर अर्गनाइजेसनको बिएससी सिएसआइटी पनि अब रन गर्दैछौँ हामी यसपालिबाट, होइन? अनि अब कम्प्युटर इन्जिनियरिङ त भइ नै हाल्यो। अब बिसिएको तपाईँको इलिजिबिलिटी हेर्ने भयो भने अल राउन्ड ब्याकग्राउन्डबाट जान मिल्छ कि त्यो हाम्रो टियु अन्तर्गतको, अब हाम्रो चाहिँ कलेजमा भनेको, अरू अरू पनि युनिभर्सिटीको हुनसक्छ, होइन? एफिलिएसन चाहिँ मान्छे त्यो बिसिए चाहिँ हाम्रो चाहिँ अब टियु एफिलिएटेड भयो। त्यसको तपाईँको रिक्वायरमेन्ट, एलिजिबिलिटी जुन छ, क्राइटेरिया छ, त्यसमा कुनै ब्याकग्राउन्डबाट पनि आउनु मिल्छ कि तपाईँ साइन्स ब्याकग्राउन्डबाट भन्ने मात्र हुनु पर्यो, म्यानेजमेन्ट, ह्युमेनिटिज, आर्ट्स जुनबाट पनि आउनु मिल्छ। तर तपाईँले चाहिँ त्यो आपस चाहिँ फेरि के हो, त्यो कोर्समा तपाईँ बिसिएमा तपाईँ एडमिट हुनुभयो भने तपाईँले म्याथ्स पनि फेरि पढ्नै पऱ्यो कि अब आइटीको रिलेटेड सबै सब्जेक्ट त पढ्नु त्यहाँ चाहिँ आफू प्रिपेयर चाहिँ हुनु पऱ्यो कि मैले चाहिँ अब होइन, म डिफ्रेन्ट ब्याकग्राउन्डको हो, तर म चाहिँ म्याथ्सहरू, टेक्निकल विषयहरू गर्दिनँ भन्ने चाहिँ पाउनु भएन, होइन?
पढ्नु परिहाल्यो।
त्यसको लागि त मिहिनेत गर्नै पऱ्यो। अब फेरि कतिजनाको त कस्तो हुन्छ भने हाम्रो, मैले अघि पनि जोडेको थिएँ, +2 पढिसकेपछि चाहिँ अलिक राम्रो ऱ्याङ्क आयो भने चाहिँ साइन्स, अदरवाइज अरू भन्ने छ नि त। अब त्यो पेरेन्ट्सहरूबाट पनि हाम्रो त्यो सोसाइटी त्यस्तो छ नि त अहिलेलाई, होइन? अनि त्यो भएपछि कस्तो हुन्छ भने कतिलाई त अब पढ्न मन लागिरहेको हुन्छ नि त, अब म साइन्सतिर जाउँ भन्दाखेरि पनि त्यो ब्याकग्राउन्डले गर्दाखेरि पनि उसलाई अलिकति राम्रो भएन भने, पर्फर्मेन्स राम्रो भएको जस्तो भएन भने उसलाई अर्कै पढ्नु पर्ने कि कम्पलसरी छ नि त। But he or she is still interested in IT भयो भने they can come, होइन? त्यो सब जसलाई पनि ओपनै छ, आफ्नो लगन, के अरे यो कति आफूले मिहिनेत गर्न सक्छ भन्ने पार्टमा त भर पऱ्यो नि, होइन? अरू मैले तपाईँलाई यहाँ यो मेहनतको भर कुरा गरिराख्दाखेरि अब तपाईँ आईटी ब्याकग्राउन्डबाटै आएको चाहिँ हुनु पर्दैन भन्ने नै हो कि। मैले किनभने देखेको छु हाम्रो सिभिल इन्जिनियर ब्याकग्राउन्ड पनि मेरो कतिपय अब नेपालमा चाहिँ मैले त्यति धेरै अब यहाँ इक्जाम्पल दिन सकिनँ, किनभने म यहाँको प्रडक्ट भएन, किन मैले ब्याचलरदेखि बाहिरै पढेको भएँ, होइन? त्यही भएर विदेशमा चाहिँ मैले देखेको छु हाम्रो सिभिल इन्जिनियरिङको साथीहरू नै कि आईटी खोलेर बसेको छ क्या, उनीहरूको आईटी कम्पनीहरू खोलेको छ। इभन इन्डियाको ब्याचलर मैले सकाउँदाखेरिको जुन मेरो साथीको कलिग्सहरू छ, उनीहरूले त्यो बेलामा चाहिँ हामीलाई चाहिँ फोर्ट्रान भन्ने पढाउँथ्यो कि, मैले तपाईँलाई यहाँ जोडेँ, बेसिक प्रोग्रामिङ भन्ने थियो, त्यो पढेको थिएँ कि हामीले। त्यो त मैले पनि सिकेको, उसले पनि त्यति मात्रै सिकेको हो कि उसले पनि, but he has now IT company कि, होइन? एकजनाको होइन, दुई तिनजनाले नै खोलेको छ कि। त्यो तिनीहरू चाहिँ इन्जिनियरिङमा जान चाहेन, आफ्नो प्रोफेसनमा जान चाहेन, उनीहरूले चाहिँ त्यही आईटी रिलेटेडमै बढी फोकस गर्यो कि। त्यही भएर कुनै पनि ब्याकग्राउन्डको मान्छेहरूले अथवा इन्जिनियरिङ कुनै पनि सब्जेक्टहरूको भयो भने पनि अब तपाईँलाई आइटीको नलेज त हुनै नै पऱ्यो, होइन? त्यहाँबाट तपाईँ आइटीमा घुस्नै पऱ्यो। आइटीमा तपाईँ पस्नुभयो भने तपाईँको नलेज छ भने त you can do it भन्छु मैले त। त्यो यो ब्याकग्राउन्डबाट म जान सक्दिनँ भन्ने त्यो आफै आफैलाई रोक्ने हुन्छ नि, त्यो चाहिँ गर्नु आवश्यक छैन। तपाईँको मेहनत नै हो भन्छु मैले चाहिँ त्यहाँनिर।
ओके, सरलाई मैले अलिकति थोरै फ्युचरको कुराहरूलाई जोड्न थालेँ। अहिलेको टाइमिङमा हामीले हेऱ्यौँ भने एआई भन्ने फिल्ड, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा अलमोस्ट एभ्री फिल्डमा अट्याच भएर आइरहेकै छ, होइन? सो बिस्तारै मार्केटलाई पनि यदि हेर्ने हो भने सबै फिल्डमा एआईलाई पनि इन्ट्रोड्युस गरिराखेकै छ। त्यसपछि हाम्रो एकाडेमिकल्ली पनि हेर्ने हो भने there are the कोर्सेसहरू which has been defined as एआईसँग कुराको लागि रिलेटेड कुराहरूलाई लिएर चाहिँ। सो आज ललितपुर इन्जिनियरिङ कलेजले आफ्नो यो एआईको चेन्जेसहरू र मार्केटहरूलाई हेरेर how it has been planned and how you have been planning on integrating the AI or how to use the AI for academic as well as other perspective of कलेजमा?
ओके, चाहिँ अलिकति मलाई अब डाइरेक्ट एन्सर गर्न चाहिँ गाह्रो भयो, अनेस्टली भन्ने हो भने चाहिँ, होइन? अब किन भन्दाखेरि चाहिँ हामी कलेजहरूमा भनेको हामीले चाहिँ कोर्स करिकुलमको मात्रै पढाउँछौँ नि त, मेन त हाम्रो फोकस त्यसमा मात्रै हुन्छ, विद्यार्थीले त्यो त्यहाँबाट पास गर्नुपर्ने भन्ने नै हुन्छ। अनि यो एआईको पार्ट तपाईँले जुन जोड्नुभयो, एआइटी आईटी जुन भने पनि जुन कोर्समा अहिले त यो धेरै कोर्सेसहरूमा त एआई भन्ने च्याप्टरै छ, होइन? आइओटी भन्ने छ, विभिन्न सब्जेक्ट्सहरू त अलरेडी इन्क्लुडेड नै छ। तर अहिलेको हाम्रो यो बाहिरको हेर्ने भयो भने तपाईँको त्यति चाहिँ पुग्दैन भन्ने खालको चाहिँ हुनसक्छ, होइन? त्यसको लागि चाहिँ हामीले गर्ने भनेको अब मलाई लागेको अहिले डेफिनेटली मैले यही चेन्ज गर्छु भन्ने त मेरो डेफिनेटली मैले यहाँ भन्न गाह्रै गाह्रै छ, किन के चाहिँ गर्ने त, किन डे बाई डे सबै चेन्ज नै भइरहेको छ त, होइन? तपाईँ अहिले एउटा गराउँदै हुनुहुन्छ भने त्यो तपाईँको आफ्टर 6 मन्थ्स त्यो पुरानो भइसकेको हुन्छ, होइन? So what new, what next भन्ने अलवेज छ नि त। त्यो भएको भएर चाहिँ मैले चाहिँ यहाँ के चाहिँ जोड्न चाहेँ भन्दाखेरि अब हामीले केसँग कसरी कोलाबोरेट गरेर जाने भन्दा पनि न्यू टेक्नोलोजीको बारेमा हामीले विद्यार्थीहरूलाई चाहिँ इन्ट्रोड्युस गराउँदै जानु पऱ्यो। त्यो भनेको हामी गेस्ट लेक्चरको माध्यमबाट अथवा ट्रेनिङको माध्यमबाट। अब ट्रेनिङ पनि तपाईँको अहिलेको अहिले नै हामी नयाँ गर्न सक्छौँ भने हामी अब तपाईँ पनि एउटा ट्रेनिङहरूको पार्टको तपाईँको करिकुलमहरू बनाउनुहुन्छ नि त, होइन? डेफिनेटली ब्रोडवे पनि बनाउँछ। तर तपाईँ हरेक 6 मन्थ्समा त चेन्ज गर्नु सक्नु गाह्रो हुन्छ, किन एटलिस्ट एउटा बनाएपछि हामीले 2-3 इयर्स चलाउँ, त्यसरी ट्रेन गरौँ भन्ने हुन्छ नि त, होइन? त्यो हिसाबले एआई आइराख्दाखेरि अब कति त्यसले गाह्रो पनि पारिरहेको छ। इभन हाम्रो अब विद्यार्थीहरूलाई पनि त्यो पढ्ने वातावरण छैन जस्तो लाग्छ कि मलाई। सबै कुरा एभाइलेबल छ, अब किन मैले गरिराख्नु पऱ्यो, होइन? त्यो हिसाबले चाहिँ गाह्रो पार्ट चाहिँ छ। अब के कुरा सिकाउने, के कुरा नसिकाउने भन्नेमा पनि भन्नु खोजेँ मैले। कति त आफै लर्न गर्न सकिन्छ एआईको बारेमा, होइन? तर पनि अब बेसिक्स चाहिँ हामी कलेजले छोड्दैन भन्ने कुरा हो मेरो चाहिँ। जुन त्यो बुझ्नलाई पनि त कोही प्रोफेसनल्ली त्यो बुझ्ने मान्छे हुनुको लागि उसलाई त बेसिक ब्याकग्राउन्ड त चाहियो नि, होइन? न त भने तपाईँको आईटी ब्याकग्राउन्ड नभए पनि एप्सहरू यताउता जोड्न, जोड्न यताउता गर्न त एआईले गरिदिइहाल्छ, त्यो अलिअलि भएपछि पुगि नै हाल्छ। तर त्यसको रियल चाहिँ के हो त भन्ने कुरा त बुझ्ने मान्छे त हुनु पऱ्यो नि। त्यो मैले चाहिँ के भन्छु भन्दा तपाईँको एआई त एउटा एप्लिकेसन हो नि त, होइन? त त्यसको लागि चाहिँ बेसिक ब्याकग्राउन्ड चाहिँ हामी यो कोर्सबाट मात्रै पाउँछौँ कि। त्यो हाम्रो जुन यो कोर्स करिकुलममा छ, त्यसले चाहिँ हामीलाई अब थ्योरिटिकल नलेजमा मजबुत बनाउँछ, स्ट्रङ बनाउँछ। अनि एआईको पार्ट चाहिँ मैले चाहिँ कसरी जोड्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ अब विभिन्न गेस्ट लेक्चर्सहरू, विभिन्न प्रोफेसनल्सहरूको चाहिँ हरेकचोटि चाहिँ हाम्रो कलेजमा इन्टर भइराख्नु पऱ्यो कि।
हजुर।
ट्रेनिङबाट थ्रु होस् अथवा कुनै एउटा स्पिच, वर्कसप, सेमिनार्स, कन्फरेन्स, यस्तोबाट चाहिँ we should keep updating ourselves भन्छु मैले चाहिँ त्यो एआईको बारेमा। त्यसरी चाहिँ सोच्यो भने चाहिँ बेटर हुन्छ कि भन्ने पार्ट हो। यही गरौँ भन्दाखेरि पनि, किन त्यो त एआई त अलिक एकदमै भास्टली चेन्ज भइरहेको छ नि तपाईँको, होइन? कहाँसम्म गर्ने त भन्ने कुरा भन्दा पनि, त्यही भएर मैले अघि नै भने कन्फरेन्स भन्ने एउटा पार्ट भयो। त्यहाँ त हामी विभिन्न, हाम्रो त इन्टरनेसनल पनि भयो, बाहिरको स्पिकर्सहरू पनि ल्याउँछौँ, उनीहरूले त नयाँ कुराहरूको बारेमा भन्छ नि त, होइन? त्यो भएपछि त्यो लर्न गरेर पनि त्यहाँबाट पनि हामीले लर्न सिक्ने हो कि होइन, त्यस्तो पनि सोच्नुपर्ने हो कि जस्तो लाग्छ मलाई
हो। हो नि सर, किन भन्दाखेरि अबको ट्रेन्डलाई यदि हेर्ने हो भने हामीले आफैले आफैलाई अपडेट गरेनौँ भने त definitely we are going back भन्छु नि त।
हजुर।
Because there is always the next generation who are always ahead of us. So उहाँहरूले त हामीले अपडेट गरेनौँ भने, हामी आफै अपडेट भएनौँ भने त हामी पछाडि पर्छौँ, नलेज नै हुँदैन नि त। सो त्यसको लागि पनि आफै सेल्फ अपडेट हुनको लागि पनि डिफ्रेन्ट रिसोर्सेस छ। सो एआईलाई नै हामीले त्यतातिरबाट पनि युज गर्न सक्ने भयौँ। सो सेल्फ रिसर्चको लागि, सेल्फ अपडेटको लागि पनि। सर, अहिलेको हाम्रो आईटी मार्केट अर आईटी प्रोफेसनल्सहरू जुन हाम्रो नेपालको हुनुहुन्छ, plus I'm not only talking about IT भनेर चाहिँ मैले आईटी मात्रैलाई चाहिँ यसमा जोड्न खोजेको होइन, but I'm also connecting the engineering पनि। सो यो दुइटाको कुराले चाहिँ नेपालमा जुन इभल्भिङ आइटीको जुन फिल्ड्सहरू छ र इन्जिनियरिङको जुन टेक्निकल पर्सपेक्टिभबाट जुन इभल्भिङ छ नि यो यस्तो कन्ट्रीहरूमा, सो यो कुरामा हामीले फ्रम नेपालको पर्सपेक्टिभबाट हामीले कसरी हाम्रो प्रोफेसनल्सहरूलाई चाहिँ ट्रेन गराइरहेको छौँ, इन the sense academically पनि, र त्यसलाई चाहिँ कसरी युज गर्न सक्छौँ, यसको इम्प्याक्ट कसरी हुनसक्छ होला, सरले यसमा चाहिँ के प्लानिङ गर्नुभएको छ होला एज अ लिडर? सरलाई मैले यो क्वेसन चाहिँ एज अ एलइसीको लिडरको पर्सपेक्टिभबाट चाहिँ मैले यो सोध्न खोजेको।
अब नर्मल चाहिँ मेरो सोच भनेको अब मैले चाहिँ त्यसरी जोड्न चाहेँ यसमा चाहिँ, होइन, मैले ओभरअल चेन्ज गर्ने भन्दाखेरि पनि
हजुर।
हामीले थ्योरिटिकल नलेज त दिने नै भइ नै हाल्यो, त्यो त कम्पलसरी नै भयो, होइन? त्यहाँ चाहिँ हाम्रो मेन फोकस हुन्छ, हरेक कलेजहरूको त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो भनिराख्दाखेरि पनि हामीले अब आईटी हब अथवा आईटी प्रोफेसनल्सहरू क्रिएट गर्ने ठाउँ हो नि त हाम्रो भनेको। जब तपाईँले भनिहाल्नुभयो, अब आईटी रिलेटेडमा हाम्रो बिसिएको भयो, यता इन्जिनियर्सहरू भयो, हाम्रो त त्यो प्रडक्ट गर्ने ठाउँ छ नि त। तिनीहरूलाई चाहिँ कसरी नयाँको टेक्नोलोजीसँग हामीले अपडेट गराएर तिनीहरूलाई चाहिँ ग्रेजुएट गर्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य चाहिँ त्यहाँनिर हुन्छ भन्छु मैले चाहिँ, होइन? उनीहरूलाई ग्रेजुएट गर्ने बेलामा चाहिँ एटलिस्ट एउटा दुइटा ट्रेनिङ एक्स्ट्रा प्रोफेसनल्सको बारेमा, दुई चारवटा बाहिरको वर्ल्डसँग कनेक्ट गरेर त्यो कुराहरूमा चाहिँ अवेर गराइराख्ने, त्यो भयो भने चाहिँ उनीहरूको यो आफ्नो करियरलाई अपग्रेड गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने पार्ट हो। त्यसो चाहिँ युज गर्न मिल्छ कि भन्ने पार्ट हो। डाइरेक्टली मैले चाहिँ अब यसैमा गर्ने, यस्तो गर्ने भन्दाखेरि पनि उनीहरूलाई चाहिँ अवेर गराउने र अपग्रेड गराउने काम चाहिँ हाम्रो अब एज अ लिडरमा मैले गर्नुपर्छ भन्ने नै हो। त्यही अनुसारले हामीले अब कलेजको कोर्स करिकुलम बाहेकको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ नि त हाम्रो, होइन? अब डेफिनेटली कलेजमा भने ट्रेनिङ भइ नै हाल्यो। त्योभन्दा त्यति मात्रै होइन कि हामी बाहिरको यो ह्याकाथनहरू तपाईँलाई अब अहिले धेरै चलेको छ नि, ह्याकाथन गर्ने भनेर विभिन्न कलेजहरूले गराइरहेको हुन्छ, आईटी इन्स्टिट्युटहरू पनि गराइरहेको हुन्छ। त्यस्तोहरूमा भाग लिएर उनीहरूलाई अपग्रेड गराउने, होइन, त्यसो चाहिँ हामी गर्छौँ, so that they can have confidence on themselves. त्यो चाहिँ मेन पार्ट जस्तो लाग्छ मलाई चाहिँ।
ओके। सरले अहिले हाम्रो आफ्नो कलेजमै पनि लिडरसिप र इनोभेसन यो दुईटालाई यो स्टुडेन्ट्सहरूको माइन्डसेटमा चाहिँ कसरी सेट गर्नको लागि चाहिँ के चाहिँ एक्सन्सहरू या कस्तो चाहिँ एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ?
अलिकति गाह्रो कुरा जस्तो लाग्यो है त, but still I try to explain.
Sure.
म चाहिँ एकदम सिम्पल लिभिङ भन्ने सोच्ने मान्छे। हामी सिम्पलमै बस्नुपर्छ, हामी डाउन टु अर्थ भन्छौँ कि के भन्छौँ, मैले त्यो चाहिँ टर्म आएन होइन, त्यस्तोमा बस्नुपर्छ भन्ने हो कि। जसरी म अब प्रिन्सिपलै भए पनि कलेजमा त मैले त्यो I don't want to show that one कि त मेरो कामले गर्दाखेरि, मेरो एक्सपिरियन्सले गर्दा पुगेको ठाउँ हो नि त, होइन र? बट स्टिल म पनि स्टुडेन्टै थिएँ, so I know them, होइन? त्यो उनीहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ कसरी इज गराउने त मसँगको वातावरणमा, so that they can tell me what they are thinking of, होइन? अनि त्योबाट मैले चाहिँ अब उनीहरूसँग क्लोजमा गएर उनीहरूकोबाट उनीहरूलाई के नपुगेको छ अथवा के गर्नुपर्ने छ भन्ने कुरा सिक्छु मैले, अथवा I take advice from them। अनि then त्यसलाई चाहिँ मैले कसरी त्यसलाई चाहिँ अब हाम्रो लिडरसिप अथवा मेरो म्यानेजमेन्टको स्किलहरूमा, टेक्निकलहरूमा चाहिँ कसरी युज गर्ने भन्छ, त्यसरी चाहिँ मैले सोच्छु जेनरली चाहिँ।
ओके, सो हामी काइन्ड अफ अ एन्डिङ सेसनतिर चाहिँ हामी हाम्रो पोडकास्टकोतिर आइपुगेको छौँ। So before closing or before wrapping up with all, थोरै मैले चाहिँ सरको अलिकति पर्सपेक्टिभबाट मैले बुझ्न चाहेँ। जस्तो हाम्रो मार्केटमा अहिलेको नेपालकै सिनारीमा पनि हेर्ने हो भने स्टुडेन्ट्सहरूलाई बाहिर जाने, बाहिर गएर हायर एजुकेसनको लागि चाहिँ बाहिर जाने, पढ्ने भन्ने जुन एउटा कन्सर्न्सहरू छ, यो कुराहरू चाहिँ सरले कसरी चाहिँ हेर्नुभएको छ, सरको पर्सपेक्टिभबाट के छ, since you have already went abroad for the स्टडीको लागि एन्ड then higher education achieve गरिसकेपछिबाट you came back to Nepal and you are taking as a lead role in educating the students, होइन? सो यो केसलाई हेरेर हजुरले आफ्नो एक्सपिरियन्स र आफ्नो एक्सपर्टिजबाट यो चिजलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी चाहिँ हजुरले डिफिनेसन चाहिँ डिफाइन गर्ने गर्नुहुन्छ?
ओके, अब हाम्रो विदेश जाने जुन अहिलेको ट्रेन्ड छ होइन, डेफिनेटली त्यो त राम्रो चाहिँ होइन नि भन्छु मैले। बट त्यो भन्दै गर्दाखेरि पनि एक्सपोजर चाहिँ हामीसँग चाहिन्छ भन्ने हो मेरो उसमा चाहिँ पर्सपेक्टिभबाट चाहिँ। विदेशमा चाहिँ के भइरहेको छ, कस्तो भइरहेको छ, एक्सपोजर चाहिँ लिनुपर्छ भन्ने हो कि मेरो चाहिँ फर्स्ट सोच चाहिँ भनौँ न, होइन? त्यो चाहिँ लिनलाई कुन बेलामा लिने त भन्ने पार्ट पनि होला। अहिले चाहिँ हाम्रो कस्तो ट्रेन्ड भयो भन्दाखेरि, मैले अघि पनि भनेँ, हाम्रो जेनेरेसन, यो अहिलेको यङ जेनेरेसन के छ भन्दाखेरि, अब यङ जेनेरेसनमा त नभनौँ, अब त्यो भन्दा गर्दा पेरेन्ट्सहरू पनि भयो नि, गार्जेन्सहरू पनि भइ नै हाल्यो होइन। त्यसमा अहिलेको हाम्रो एकदमै यो क्विक रिटर्न मनी ओरिएन्टेड भएको छौँ हामी चाहिँ एकदमै। अब अहिलेको भोलि नै मलाई चाहियो अथवा अहिलेको एक वर्षमा मैले घर बनाउनु पऱ्यो काठमाडौँमा, इन्जिनियर भएपछि मलाई घर चाहियो होइन, अथवा गाडी चाहियो छ नि त। अब प्रिन्सिपल भएपछि गाडी किन नचलाउने त, उसले गाडी चलाएरै हिँड्नु पऱ्यो। हाम्रो इमेज त्यस्तो छ नि त अहिले, जबकि म अहिले पनि गाडी चलाउँदिनँ है। अब मलाई त्यो आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो नि। हामी इन्ट्रेस्ट बेगर पनि मान्छेले अरूले भनेको सुनेर गर्ने चलन धेरै छ क्या हाम्रो चाहिँ। त्यही भएर विदेश गयो भने पैसा कमाइन्छ, एकदम सुखी भइन्छ भन्ने पार्ट छ एउटा होइन। अब त्यो सुखी हुने चाहिँ कहिले त, कुन बेलामा सबभन्दा एप्रोप्रिएट हो त भनेर सोच्नु पऱ्यो नि त। अब त्यो कुरा मैले यहाँ जोड्नु खोज्दाखेरि चाहिँ अब मैले अघि पनि भनेँ, म स्कलरसिप पाएर गएको बाहिर सबैमा। अहिलेसम्मको त्यो आफ्नो घरबाट पैसा लिएर, ऋण लिएर बाहिर पढ्ने गएको चाहिँ होइन म, मेरो केसमा चाहिँ होइन। त्यो भएर मान्छेले भन्छ नि त, आफू चाहिँ गयो अनि अरूलाई चाहिँ नजा भन्छ पनि भन्छ होला होइन। त्यो मेरो चाहिँ त्यो उद्देश्य चाहिँ होइन कि if you want, you can go, जानुपर्छ, गएर एक्सपोजर पनि लिनुपर्छ, मनपर्छ त्यहीँ काम पनि गर्नुपर्छ। र राइट टाइम चाहिँ मेरो विचारमा यो +2 सकिने बित्तिकै चाहिँ होइन जस्तो लाग्छ। आफ्नो एउटा चाहिँ बेसिक ब्याकग्राउन्ड हुन्छ नि, मैले अघि पनि भनेँ, हाम्रो यो इन्जिनियरिङ कोर्सहरू गर्दाखेरि हामी एउटा थ्योरिटिकल नलेज सिकाउँछौँ भन्ने जुन पार्ट छ, त्यो ब्याचलरमा भनेको ठ्याक्क अलिकता म्याचुरिटी आउने बेला हुन्छ कि। अब टिन, जब हामी +2 पढ्ने बेला सबभन्दा टिनै हुन्छौँ नि हामी अलमोस्ट होइन, धेरैजना 18मा बल्ल सकिने जस्तो टेन्टेटिभमा हेर्ने हो भने। त्यो बेला हामी त अब दिमागमा त्यति धेरै कुराहरू गर्न जानेकै हुँदैन नि, हामीले सोच्नै सकेका हुँदैन कि। जब त्यो हामी ब्याचलर पढ्छौँ, ब्याचलर पढेपछि आफ्नो खुट्टामा आफै उभिने कसरी भन्ने कुरा सोच्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो भएपछि बाहिर, त्यसपछि चाहिँ बाहिर जाँदा पनि हुन्छ भन्ने हो मेरो पार्ट चाहिँ। ब्याचलर सकाउनु पऱ्यो, बेसिक नलेज चाहियो, बेसिक एजुकेसन हुनु पऱ्यो, त्यसपछि चाहिँ you can think of. त्यो बेलासम्म म्याचुरिटी पनि आइसक्छ नि त हामीसँग, 2-3 वर्ष यता बस्यो भने अब म्याचुरिटी आउँछ, त्यसपछि तपाईँ टेक्निकल जानुहुन्छ, बाहिरै काम गर्नुहुन्छ। सुरुमा त पहिला काम गर्ने भन्दा पनि म पढ्न जाने, म एक्सपोजर लिन जाने भनेर जानु पऱ्यो कि। अब त्यहीँ गर्दा गर्दै त्यो राम्रो काम भयो भने त्यहीँ बसे भयो होइन। अदरवाइज नेपालमै के गर्न सकिन्छ भने त्यसलाई लिएर त, त्यो लर्निङलाई लिएर त नेपालमा आउनु सकियो नि त होइन। त्यसलाई पनि वेलकम गर्न जानु पऱ्यो क्या हामीले। हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि बाई बाई गर्छौँ हामी यहाँबाट, अनि त्यो मान्छे नेपालमा आउनु खोज्यो भने चाहिँ वाइ, किन आउनु खोज्या र यहाँ, हामी त तिमीलाई देख्न चाहँदैन है नेपालमा भन्ने चलन छ नि त। त्यो चाहिँ भएन कि।
ह्याप्पीली welcome पनि गर्न जानु पऱ्यो कि। जब हामी एकदम खुसी भएर बाई बाई गर्छौँ नि त, ल उसले के गर्न जान लाग्छ, विदेश जान लाग्छ भनेपछि उसलाई इक्वली नै उसले म नेपालमा आउन चाहन्छु अब भन्यो भने चाहिँ हामीले welcome पनि गर्न जानु पऱ्यो भन्ने पार्ट हो। अब यो भन्दा गर्दा राइट टाइम चाहिँ मेरो विचारमा चाहिँ ब्याचलर सकेपछि गयो भने चाहिँ मेच्योरिटी आउँछ, जसले गर्दा उसले अब नेपालको भ्यालुज पनि बुझेको हुन्छ, गार्जेनलाई पेरेन्ट्सहरूको लागि कसरी मैले सोच्नुपर्छ भन्ने पनि बुझे हुन्छ। अब तपाईँ प्लस टूमै पठाउनु भयो भने उसलाई त गार्जेनसँग पेरेन्ट्ससँगको सम्बन्ध नै उसले बुझ्दैन कि, त्यति क्लोजमा बुझेकै हुँदैन। किन बाहिर गएपछि तपाईँको यङ दिमागमा बाहिरकै इन्फ्लुएन्स हुन्छ नि धेरै कुराहरू, त्यो भएपछि यताको भ्यालुजहरू सबै बिर्सिन्छ जस्तो लाग्छ मलाई। अब त्यो भ्यालुजलाई मेन्टेन गर्नलाई पनि र आफू सेल्फ आफ्नो कन्फिडेन्सलाई अझै पनि मोर स्ट्रङ, किन बाहिर विदेशमा गएपछि त मान्छेले हेप्छ नि त, त्यो हेपाइमा बस्छ कि नबस्ने भन्ने कुरा हो कि मेरो चाहिँ। म चाहिँ कहिले पनि अब त्यस्तोमा त्यो सिचुएसनमा बस्न खोजिनँ, किन आफूसँग क्यापेसिटी छ नि त। अब हामी क्यापेबल भएर गयो भने त त्यो लेभलमा बस्नु परेन नि त, उही लेभलमा काम गर्नु सक्यो बाहिर विदेश गएपछि। त्यो भएपछि आफ्नो एउटा स्ट्यान्डर्ड पनि भयो, कन्फिडेन्स पनि भयो, रेस्पेक्ट पनि भयो भन्ने पार्ट हो। त्यही भएर राइट टाइम चाहिँ म चाहिँ अब प्लस टू सकिने बित्तिकै होइन, ब्याचलर सकेपछि चाहिँ you should try नै भन्छु।
ओके, सो हामी फेरि अर्को भनेको चाहिँ कस्तो सिचुएसनमा छौँ अहिलेको टाइमिङमा भने जस्ट प्लस टूको चाहिँ रिजल्ट आउने पूर्वार्धमा छौँ। So at the just near to त्यसमा छौँ। सो ठ्याक्क यो टाइमिङ भनेको हाम्रो अपकमिङ न्यू जेनेरेसन्सलाई welcome गर्ने टाइमिङमा छौँ। सो सरले देख्नुभएको अहिलेको जति पनि अब आउँदै गरेको प्लस टूको रिजल्ट पछिको जति पनि हाम्रो यङ जेनेरेसन्सहरू हुन्छ, उहाँहरूलाई यदि करियर फोकस कुनै एडभाइस गरिदिनु पऱ्यो भने सो सरको एडभाइस के हुनेछ यसमा?
मैले चाहिँ कसरी यहाँ जोड्न चाहन्छु भन्दा यो एडभाइस भन्दाखेरि पनि किनभने हाम्रो अब यो प्लस टू सकेपछि भनेको त ब्याचलरको लेभल हो नि त, त्यो भनेको हाम्रो लाइफ लङको हाम्रो जर्नी त्यहाँबाट स्टार्ट हुन्छ कि जस्तो लाग्छ मलाई। हामीले भन्छौँ नि त के पढेको कुन ब्याकग्राउन्डमा भन्यो भने हामी यही ब्याचलर जोड्छौँ नि नर्मली, मेडिकलै भयो भने पनि तपाईँको होइन, जुनै भए पनि, इन्जिनियरिङ भए पनि, आईटी भए पनि, कुन चाहिँ पढेको त ब्याचलरमा भन्नेबाटै तपाईँको हाम्रो करियर सुरु हुने, करियर स्टार्ट हुने भएको भएर अब तपाईँ आइटीमा जान चाहनुहुन्छ कि तपाईँ आफ्नो पहिला इन्ट्रेस्ट चाहिँ हेर्नै पऱ्यो कि होइन, इन्ट्रेस्ट मेरोमा केमा छ, मैले चाहिँ अलिकति बढी टाइम केमा दिन सक्छु, अब नबुझ्यो भने सिनियरसँग सल्लाह लिने होइन, अर्को आफ्नो साथीभाइहरूसँग सल्लाह लिनु चाहिँ गर्नु पऱ्यो। अदरवाइज आफ्नो चाहिँ के बन्न चाहेको त पेरेन्ट्सले मात्रै भनेर चाहिँ भएन कि यहाँ चाहिँ होइन। अब बाहिर म जान चाहिरहेको छु भने पनि मैले त्यहीँ जोड्नु खोजेको, मलाई बाहिर जानु मन छ, विदेश जानु मन छ भने विदेशमा के काम गर्ने त, त्यो अनुसारको पढाइ यहाँ गर्नु पऱ्यो नि त। एउटा यहाँ पढ्ने अनि बाहिर गएर लेबर काम गर्ने, अर्कोको अन्डरमा काम गर्न जाने भने त्यो त राम्रो सोच भएन नि त होइन। 4 वर्ष हामी किन टाइम दिनुपर्छ अहिलेको यो 4 वर्ष भनेको त एकदम यो लाइफकै सबभन्दा इम्पोर्टेन्ट टाइम जस्तो लाग्छ कि मलाई। यसैले चिनाउँछ भनौँ न हामीलाई, लाइफ लङसम्म केमा ब्याचलर गरेको भनेबाटै हाम्रो करियर सुरु हुने भएको भएर होइन। अब तपाईँ इन्जिनियर भयो भने इन्जिनियरै भन्छ नि, आईटी प्रोफेसनल भने आइटीमा भन्छौँ हामी होइन। के पढेको के हो त भन्यो भने हामी त्यही जोड्छौँ नि त होइन। पछि काम गरेको ठाउँ अर्कै भयो कि, तर ब्याकग्राउन्ड चाहिँ कहाँ हो भन्ने त जोड्न खोज्ने भएको भएर यो चाहिँ एकदमै विचार पुर्याएर गर्नुपर्ने, डिसिसन लिनुपर्ने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ अहिले। त्यही भएर अब भाइ बहिनीहरू जो अब यो प्लस टू सकाउँदै हुनुहुन्छ र नयाँ यो ब्याचलर जाँदै हुनुहुन्छ, एकदमै सोच विचार पुर्याएर, किन यसले पछिसम्मै इफेक्ट पार्ने भएको भएर तपाईँ विदेशै जान चाहनुहुन्छ भने पनि त्यहाँबाट यहीँबाट जोड्ने स्टार्ट हुने हो नि त। त्यो यसलाई नै कसरी यहाँबाट कसरी कनेक्ट गर्ने त, अब आफ्नो 4 वर्षपछि म बाहिर विदेशमा गयो भने के काम गर्ने, त्यहाँ पनि जोड्न मिल्यो होइन। नेपालमा बस्नुहुन्छ आइटीमै गर्ने हो कि, अब आइटीमा भनेपछि मैले अघि पनि भने कतिलाई त अब प्रोग्रामिङ भन्ने कुरा पनि दिमागमा गएको हुँदैन, किन आइसिटी तपाईँले जुन हजुरले भन्दै हुनुहुन्छ अघि न, हाम्रो खासमा त त्यो हो नि त। त आईटी भन्ने बित्तिकै त्यो पार्टलाई पनि जोड्न सक्नु जान्नु पऱ्यो होइन। अब अर्को अन्डरमा काम गर्ने भन्दा पनि आफूले के गर्न सक्छु भन्ने नयाँ इनोभेटिभबाटै गर्न सक्ने भनेर यो 4 वर्षलाई चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, Okay, so thank you sir for your kind words for the upcoming जेनेरेसन्सको लागि। र हामी अब एन्डिङमा छौँ आजको सेसनको, आजको हाम्रो पोडकास्टको। सो thank you sir, हाम्रो इन्भिटेसन स्वीकारेर हजुर यहाँ आइदिनु भयो, हजुरले आफ्नो काइन्ड वर्ड्सहरू सेयर गरिदिनु भयो, एक्सपिरियन्स सेयर गरिदिनु भयो। We are so happy to have you on our studio. So लास्टमा सरको तर्फबाट केही मेसेज केही कन्भे गर्न चाहनुहुन्छ भने प्लिज सर।
हजुर, thank you very much. पहिला सुरुमा त ब्रोडवे इन्फोसिसलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहेँ मलाई यो अपर्च्युनिटी दिनुभएकोमा होइन। अब हाम्रो मेन फोकस भनेको त अहिले पनि तपाईँले भर्खरै यो मेरो उसमा सोध्नुभयो प्लस टूको विद्यार्थीहरू अब गएर के सोच्ने भन्ने पनि होला पास भएपछि होइन। अब म आज ललितपुर इन्जिनियरिङ कलेजको प्रिन्सिपल छु अहिले। अब तपाईँहरूले आइटीमा जान चाहनुहुन्छ, आईटी रिलेटेड टपिक्सहरूमा होइन, इन्जिनियरिङमा जान चाहनुहुन्छ भने अब इन्जिनियरिङमा हाम्रो सिभिल र कम्प्युटर छ, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ। त्यसपछि अब आइटीको रिलेटेडमा चाहिँ हाम्रो बिसिए भन्ने प्रोग्राम छ, Bachelor in Computer Applications, यो सबै टियु अन्तर्गतकै भयो। त्यसपछि हाम्रो सिस्टर अर्गनाइजेसनको बिएससी सिएसआइटी भन्ने पनि छ। अब तपाईँहरूलाई अब यस्तो बारेमा बुझ्न चाहनुहुन्छ भने, होइन, अब मैले चाहिँ एज अ काउन्सिलर पनि काम गर्छु। अब मेरो कलेजमा आएर यो यहाँ भनिराख्दाखेरि कलेजमै जोइन गर्नुपर्छ भन्ने चाहिँ मेरो डेफिनेटली त मेरो पर्सपेक्टिभ त छैन, किन यङ जेनेरेसनलाई चाहिँ एज अ सिनियर सिटिजन अब म पनि, मेरो पनि बेला भइसक्यो, 50 क्रस भइसकेको छु, होइन। त्यही भएर चाहिँ मैले चाहिँ एडभाइस राम्रो दिनुपर्छ भन्ने नै मेरो धारणा हो। त्यही भएर कोही त्यस्तो खोजिराख्नु भएको छ तपाईँलाई, कसैले अब यो विषय यो पढ्दा कस्तो हुन्छ, यो पढ्दा कस्तो हुन्छ, कन्फ्युजनमा हुनुहुन्छ भने you are always welcome to Lalitpur Engineering College, so that you can get good advice भन्छु मैले चाहिँ।
Okay, so thank you. Thank you so much, sir, for your timing and your presence. Thank you everyone for your viewership. We will get back to another episode in next time. So आजलाई यति नै गरौँ। Thank you. Thank you, everyone.
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Shri Ganesh Marg, Subidha Nagar, Tinkune, Kathmandu.